अहिले चाहिँ मैले आफै नै अब पैसा पुग्दैन, अनि त्यही भएर हप्तामा एकचोटि भनेर भनेको थिएँ। जब म बिरामी भएँ त बिरामी भएदेखि चाहिँ यस्तो भएको, नत्र राम्रै थियो। पछि पछि एक दुई महिना त्यस्तै, एक दुई महिना 6-7 महिनासम्म त राम्रै बोल्नुभयो, तर बोले पनि खर्चहरू चाहिँ नपठाउने, 4 महिनामा एकचोटि 10-12 हजार 6-7 हजार त्यसरी पठाइदिने। त्यत्तिकै अनि त्यो केटीसँग लाग्नु भएको छ, अरू केटीसँग चाहिँ फोन गर्दा पनि नउठाउने, म बिजी छु भन्ने, अनि फोनै नउठाउने, कहिले ड्युटीमा छु भन्ने, कहिले के भन्ने। 3 वर्ष हुनु लाग्यो, अब जेठमा त 3 वर्ष लाग्यो। खर्चहरू त अहिले सबै अब अहिले दिदी बहिनीहरूले, आफन्तहरूले, दाजुभाइहरूले सबैले उहाँहरूले नै थोरै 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 हालिदिइराख्नु भएको छ। अनि इलाकामा जाँदा पनि त्यहाँ गएर भन्दाखेरि नि उनीहरूले अब ऊ राम्ररी काम गरिरहेछ, हामीले त्यसरी झिकाउनु मिल्दैन कि त उसले ठुलै अपराध गरेर गएको हुनुपर्छ, मैले हो बिहे गरेको भनेर भन्नुभएको। उसले आफै नै अरूको घरमा काम गर्छु। अनि उहाँहरूले नि अनि अलि चाहिँ अलिक आराम गर भनेर भन्नुभएको छ, अलिक महिना रेस्ट गर भनेर भन्नुभएको छ। डायलिसिस गरेको दिन धेरै गाह्रो हुन्छ कि, हप्तामा दुईचोटि गरिरहेको थिएँ, टाउको दुख्ने कमजोर हुँदो रहेछ कि, अनि उठ्नै नसक्ने। डायलिसिस गरेर आएको दिन झन् केही गर्ने काम गर्नु, काममा नगए त कोठा भाडा तिर्नु, नानी पढाउनु गाह्रो हुन्छ नि त। पछिबाट उनीहरूले आफै अनि नआउनु अलिक दिन भनेर भन्नुभयो। घर परिवारबाट केही नै भन्नुहुन्न, मम्मीहरूले हामीले कहाँबाट उपचार गर्ने भनेर भन्नुहुन्छ। चाहिँ खोजेर गरेको छु, तर फोन गर्दा नउठाउने, कम्प्युटर बोल्छ त्यत्तिकै पैसा मात्रै काटिन्छ। मेरो यस्तो रोग छ भनेर थाहा पाउनु भयो। त्यहाँ रोग थाहा पाएदेखि चाहिँ पर पर भएको के, उसले नगरे पनि मैले चाहिँ यताबाट चाहिँ डाइरेक्ट कलै गर्थेँ कि, कति पैसा सकाएँ त्यसै डाइरेक्ट कल गरेर कति पैसा सकेँ मैले। कोही कोही बेला नानीले म बाबासँग बोल्छु भनेर भन्ने, पैसा चाहिँ पठाइदिने ददी भन्दा सेलेरी आएको छैन भन्ने, कहिले कहिले के भने 3 महिना 4 महिना पठाइदिने र पनि 12-13 हजार के 3 महिना 4 महिना कहिले 5 महिनामा त्यति पठाउँदैन, त्यस्तो गर्ने। अहिले त झन् 55 दिनमा हान्नुपर्छ, एउटा सुईको 5,000 लिन्छ। अनि मैले त अब मिडिया लाएर हुन्छ के गरेर हुन्छ, म झिकाउँछु त्यसलाई, जहाँ गए पनि मैले त्यसरी भने। अनि झिकाउनु त झिकाउ, के गरेर झिकाउने झिकाउ भनेर भन्नुभयो, हामी त सक्दैनौँ भनेर भन्नुभयो। अनि ट्रान्सफर पनि गर्नु भनिराख्नु भएको छ।
गर्नु भने।
म त आजभन्दा 3 वर्ष अगाडिदेखि नै भन्नुभएको, कन्ट्याक्टमा आएर नेपालै आउनुपर्छ भन्ने छैन। अब उताबाट नि अब उसले खर्चहरू पठाइदिइराख्नु, मलाई डायलिसिस बिरामी हस्पिटल जानु गइराख्नुलाई खर्चहरू हुन्छ। पछि आएर चाहिँ आउनुभएको थियो घर, अनि घर आएपछि चाहिँ पछि भागेर जानुभएको, विराटनगर काम गर्न जान्छु भनेर जानुभएको। अनि त्यत्तिकै बेपत्ता।
घरदेखि चाहिँ।
खोइ मलाई त त्यस्तै लाग्यो, बिरामी पहिले त नत्र राम्रै थियो, धेरै राम्रो थियो पहिले त, अब बिरामी भएपछि चाहिँ यस्तो भयो। मलाई त अब दुःख लाग्छ नि यस्तो बेला, अब ऊ भइदिएको भए राम्रो हुन्थ्यो होइन। अनि अब दुःख त लाग्छ, अब मलाई मात्रै त लाग्ने होइन, सबैलाई नै लाग्छ रोग। पाइप भन्दा नि नसा नसा काटेर जोडेको भन्नुहुन्छ। डायलिसिस गर्नु पनि गाह्रै भइरहेछ। अब एकचोटिमै के पो 4000 4500 लाग्छ एकचोटिमै। उहाँको फ्यामिलीबाट केही सपोर्ट छैन। अब उसले राम्रै काम गरेर उहाँ बसिरहेछ, हामीले त्यसरी झिकाउनु मिल्दैन। अब नानी नि भइसक्यो, अब कमाउनु जानुपर्छ। मैले यहाँ अब 12-13 हजार कमाउनु हुन्थ्यो, यतिले पुग्दैन, नानीलाई राम्रोसँग पढाउनु पर्छ, तिमी नि घर जाऊ, घर गएर बस भनेर। अनि म नि यहाँ मन्टेसरीमा काम गर्थेँ, अनि पर्दैन, अब तिमी दुःख गर्नु पर्दैन, घर जाऊ, घरमा गएर बस, अब म कमाउँछु भनेर भन्नुभयो। त्यता अरूको घरमा काम गरिरहेछ, यस्तो हात लिएर पनि सबै मान्छेहरू छक्क पर्नुहुन्छ, त्यो काम गर्ने मान्छेहरू, अरू यो कोठामा बस्ने मान्छेहरू यस्तो बिरामी छ, बरु मऱ्यो भने आनन्द हुन्छ होला, उनीहरूलाई पनि ढुक्क हुन्छ जस्तो लाग्ने कि। अब त कति दिन बाँच्छु होला जस्तो लाग्छ म त, घरिघरि त धेरै दिन बाँच्दिनँ होला जस्तो पनि लाग्छ। राम्रै उपचार पायो भने त बाँच्छ नि होला, अब पैसा नै दिनुपर्छ भन्ने पनि छैन नि त। आएर अब हस्पिटलमा नि यताउति गर भने आफूलाई नि कति खुसी लाग्छ, सबैको मान्छेहरू आउँछ, अब मेरो कोही पनि हुँदैन, म एक्लै जान्छु hospital।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China Skin Care, iPlex Mall, third floor, New Baneshwar, Kathmandu.
दर्शकवृन्द, यति बेला म एउटा अलिकति फरक कार्यक्रम लिएर उपस्थित भएकी छु। हरेक मान्छे मानव एउटा जाति जन्मिएपछि कति बेला के कस्तो भइपरि आइपुग्छ, आइपर्छ, त्यो त पत्तो नै हुँदैन।
कति बेला ससानो रोगदेखि प्राणघातक रोगसम्म लड्दै गर्नुपर्ने अवस्थाहरू आइपर्छ। त्यस्तै किसिमको एउटा प्राणघातक रोगसँग लड्दै गरेको एकजना 33 वर्षको उमेरको बहिनी, त्यो सँगसँगै उहाँको यो पीडा त छँदैछ, त्यो सँगसँगै उहाँको रोग लागेको भन्ने जानकारी पाएपछि उहाँको श्रीमान चाहिँ बेपत्ता हुनुभएको छ, लगभग कन्ट्याक्टविहीन हुनुभएको छ। त्यस्तो किसिमको पीडालाई लिएर आज मेरो स्टुडियोमा आज एकजना बहिनी आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते।
नमस्ते, म टिकाथलीदेखि।
कहाँदेखि आउनुभयो?
हजुर,
टिकाथलीदेखि। के थियो हजुरको समस्या?
मेरो समस्या चाहिँ भने किडनीको हो। अनि जब मेरो बिरामी थाहा पाएदेखि चाहिँ मेरो हस्बेन्ड बाहिर बाहिर कन्ट्याक्ट विहीन भएर बस्नुभएको छ कि।
हजुरको किडनी फेल भएको थाहा भएदेखि चाहिँ
हजुर,
भनेको चाहिँ कति वर्षको वैवाहिक जीवन थियो भन्नाले कहाँ बेपत्ता हुनुभयो उहाँ?
विदेश जानुभएको। विदेश भन्नाले मलाई त थाहा थिएन विदेश छ भनेर नि। पछि आउनुभएको थियो, अनि आएर पनि अनि पछि विराटनगर जानुभएको थियो काम गर्न जान्छु भनेर। म चाहिँ काठमाडौँ आएको थिएँ फलोअपको लागि। अनि विराटनगर काम गर्न जान्छु भनेर मलाई चाहिँ त्यसरी भन्नुभएको थियो। अनि पछि चाहिँ त्यो दिन विराटनगर गएको छु भनेर चाहिँ फोन गर्नुभएको थियो। अनि काममा लागिसकेँ भनेर त्यसको कति दिनपछि फोन गर्नुभएको थियो। अनि काममा लागिसकेँ म भनेर भन्नुभयो। तर पछि पछि कुरै भएन कि।
ए, तपाईँसँग आउँदाखेरि चाहिँ काठमाडौँमा काम गर्नको लागि भनेर आउनुभएको थियो?
काठमाडौँमा भन्नाले होइन, उता विदेशबाट चाहिँ हामीले झिकाएको थियो, आउनुभएको थियो विदेशबाट छुट्टीमा। अनि छुट्टीमा आउँदाखेरि चाहिँ घरमा, हजुर पहिला नि विदेशमा हुनुहुन्थ्यो।
ए, पहिला पनि विदेशमै हुनुहुन्थ्यो?
अनि पछि आएर चाहिँ अनि अब यहाँ बसेर नि काम छैन, म विराटनगरतिर जान्छु काम गर्नलाई भनेर भन्नुभयो। अनि ल ठिकै छ भनेर अनि म चाहिँ औषधि पाएन। अनि औषधि नपाएपछि चाहिँ अनि म चाहिँ आएँ काठमाडौँ। अनि मेरो फलोअप पनि जाने बेला भइसकेको थियो। अनि म काठमाडौँ आएपछि चाहिँ आएको कति दिन, एक हप्ता हो कि कति दिनपछि चाहिँ जानुभएछ कि विराटनगर। अनि विराटनगर जानुभएको थियो। अनि पछि काममा लागिसक्यो भनेर मलाई फोन गर्नुभएको थियो। त्यति नै कुरा भएको, त्यहाँदेखि छैन मेरो कुरा भएको छैन।
भेट भएको छैन भनेको अब यो सम्बन्धको दरार आयो भनौँ, जे होस् रोग लाग्यो भनिसकेपछिबाट कस्तो थियो तपाईँको वैवाहिक स्टोरीहरू चाहिँ?
हजुर,
अब विवाहसम्मको कुराहरू चाहिँ कसरी सुरुवात भएको थियो?
विवाहसम्म भन्नाले
तपाईँहरूको भेटघाट कसरी, जस्तै अब बिहे भयो होइन, अब कसरी त्यो अब एउटा विश्वास गरेको श्रीमान हो नि त होइन, त्यो बेलामा चाहिँ कसरी तपाईँको वैवाहिक यात्रा चाहिँ कस्तो थियो?
ए हजुर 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 अब म त्यति पहिले त अब इन्डियाबाट भर्खर आएको थिएँ। अनि आएर त्यत्तिकै त्यत्तिकै बोलचाल भयो, त्यत्तिकै त्यत्तिकै अनि हजुर त्यत्तिकै उयो भयो।
सुरुवाती भेटघाट। चाहिँ जस तपाईँ इन्डिया बस्नुहुन्थ्यो पहिला?
हजुर, पहिले इन्डिया बस्थेँ म चाहिँ।
उहाँ पनि इन्डियामै बस्नुहुन्थ्यो?
होइन, उता यहीँ हो,
एरेन्ज म्यारेज हो कि तपाईँको लभ म्यारेज हो?
लभ म्यारिज हो।
लभ म्यारेज हो, जस बुझेरै बिहे गर्नुभएको थियो।
हजुर हजुर, बुझेर नै हो।
एक अर्का चाहिँ अब जो सँगै मर्ने सँगै बाँच्ने किसिमको बाचा बन्धन भएर नै बिहा गर्नुभयो।
हजुर
उहाँकै घर पनि मोरङ हो?
हजुर, नजिकै हो हामी, पल्लो घर पल्लो घर हो कि नजिक नजिकै हो।
एकै सम्बन्धमा दरार चाहिँ कहिलेबाट आयो तपाईँको?
जब म बिरामी भएँ त बिरामी भएदेखि चाहिँ यस्तो भएको, न त राम्रै थियो, सबै राम्रै थियो हाम्रो।
बिहे भएको कति पछि बिरामी हुनुभयो तपाईँ?
म बिहे भएको त्यस्तै कति वर्ष नि, 5 वर्ष, नानी नै 5 वर्ष थियो क्यारे, 6-7 वर्षपछि होला।
तपाईँ बिरामी हुनुभएको?
हजुर, बिहे भएको 7 वर्षपछिदेखि होला हौ यस्तो।
ए, त्योसम्म चाहिँ सम्बन्धहरू एकदमै राम्रो थियो।
हजुर, धेरै राम्रो थियो।
त्यति बेला पनि उहाँ बाहिर जानु आउने गर्नुहुन्थ्यो?
बाहिर जानुभएको थियो। अनि बाहिर गएर अनि 2 महिनाको छुट्टीमा आउनुभएको थियो। अनि आएर जाँदाखेरि चाहिँ यस्तो बिरामी छ भनेर थाहा पाएको। 3 वर्षमा आउनुभएको थियो। अनि 3 वर्षमा आएर जाँदाखेरि चाहिँ यस्तो बिरामी छ भनेर थाहा पाएँ कि मेरो।
तपाईँ बिरामी छ भन्ने थाहा भयो।
हजुर,
के थियो तपाईँको बिरामी पहिला?
पहिले त्यस्तो केही पनि थिएन, अर्को नानी पेटमा आएपछि चाहिँ थाहा पाएको त्यस्तो बिरामी छ भनेर।
किडनीको समस्या छ भनेर।
हजुर, अनि त्यस्तो बिरामी छ भनेर थाहा पाएँ।
तपाईँको नानी 5 वर्षको भइसकेपछि चाहिँ तपाईँको रोग तपाईँलाई चाहिँ यस्तो प्राणघातक रोग लाग्यो भन्ने चाहिँ थाहा भयो।
हजुर, अर्को नानी पेटमा आएपछि चाहिँ थाहा भयो, न त थाहा नै हुने थिएन होला। न त झन् एक्कासी दुइटै फेल भएपछि थाहा हुन्थ्यो होला। त्यो अर्को नानी पेटमा आएपछि अझै मैले 6 वर्षसम्म त औषधि खाएर त्यस्तो डायलिसिस गर्नु परेको थिएन नि त। अनि औषधि खाएरै यो भइरहेको थियो, अलिक कन्ट्रोल चाहिँ बढेको थिएन यो क्रिएटिनिनहरू चाहिँ।
बढेको थिएन।
हजुर
अनि त्यो सानो बच्चा पेटमा हुँदाखेरि चेकअप गर्दाखेरि चाहिँ तपाईँलाई अझै जटिल छ समस्या भन्ने थाहा भयो,
हजुर, अनि डक्टरले पनि राख्नु मिल्दैन भन्दै भन्नुभयो। अनि डक्टरको सल्लाह अनुसारै मैले फ्यालेको।
बच्चा एबोर्सन गर्नुभयो।
हजुर,
त्यो पछि कन्टिन्यू तपाईँलाई समस्या भइरहेको।
त्यही पछि त्यहाँदेखि त अनि त्यो पछिदेखि अनि ऊ त्यसरी गएपछि थाहा पाएपछि अनि पछि पछि 1-2 महिना त्यस्तै 1-2 महिना 6-7 महिनासम्म राम्रै बोल्नुभयो। तर बोले पनि खर्चहरू चाहिँ नपठाउने, 3 महिना 4 महिनामा एकचोटि 10-12 हजार 6-7 हजार त्यसरी पठाइदिने। अनि त्यसपछि त्यत्तिकै अनि त्यो केटीसँग लाग्नु भएको छ अर्को केटीसँग चाहिँ। अनि त्यो अर्को केटीसँग हजुर उतै त्यो केटीसँग लागिकन चाहिँ अनि मसँग कन्ट्याक्ट त्यत्तिकै बिघिन भयो कि।
बाहिर नै।
फोन गर्दा पनि नउठाउने, म बिजी छु भन्ने, अनि फोन काट्ने, कहिले क्यामेरा ब्याक गरेर के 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 त उता चौरीतिर गएको त्यस्तोहरू देखाउने, अनि फोनै नउठाउने, कहिले ड्युटीमा छु भन्ने, कहिले के भन्ने, बिजी छु भन्ने। त्यत्तिकै अब मलाई नि के थाहा होइन, अब विदेशको ठाउँमा अब गाह्रो होला भनेर म त्यति कुरा गर्ने थिइनँ, बिजी छु भनेपछि होइन। अब अनि त्यही भएर गर्ने पनि थिएन। भरे ऊ चाहिँ त्यसरी अरू केटीसँग त्यसरी लागेको रहेछ, अनि मलाई चाहिँ त्यसरी भन्ने।
अनि किडनी तपाईँको दुइटै किडनी फेल भएको भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ, तर थाहा भए पनि टाढिनु भयो।
थाहा छ मलाई, थाहा पाए भए नि ऊ टाढिएको। मैले
के लाग्छ यसरी टाढिँदाखेरि चाहिँ?
दुःख लाग्छ त्यसरी टाढिँदाखेरि त।
आफ्नै श्रीमान जो अब सबैभन्दा नजिकको व्यक्ति होइन, बुझ्नुपर्ने व्यक्तिले नै मलाई नबुझिदिँदा भन्दाखेरि चाहिँ दुःख लाग्छ।
हजुर हजुर।
अहिले कति भयो तपाईँको कन्ट्याक्ट नभएको?
अहिले 3 वर्ष हुनु लाग्यो, अब जेठमा त 3 वर्ष लाग्यो।
खर्चहरू कसरी चलाइराख्नुभएको छ?
खर्चहरू त अहिले सबै अब अहिले दिदी बहिनीहरूले, आफन्तहरूले, दाजुभाइहरूले सबैले उहाँहरूले नै थोरै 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 हालिदिइराख्नु भएको छ।
कति कति टाइममा डायलिसिस गर्नुपर्छ?
डायलिसिस हप्तामा 2 चोटि। अहिले चाहिँ मैले आफै नै अब पैसा पुग्दैन, अनि त्यही भएर हप्तामा एकचोटि भनेर भनेको थिएँ।
हप्तामा एकपटक चाहिँ डायलिसिस गर्नुपर्छ।
हजुर। अनि डक्टरले नि हुन्छ भनेर अनि रिपोर्ट हेर्नुभयो, अनि हुन्छ भनेर भन्नुभयो। अनि गाह्रो भयो भने चाहिँ आउनु भन्नुभएछ, नत्र नि हप्तामा एकचोटि गरेर आएछु।
डायलिसिस गरिरहेछ कन्टिन्यू
अस्ति भर्खर नै गरेर आएको शुक्रबार।
यही शुक्रबार। अहिले तपाईँ अब समस्या त बिरामीको छँदैछ, तपाईँ नि श्रीमानको खोजीमा पनि हुनुहुन्छ, यति दुःख छ।
हजुर।
एकपटकको डायलिसिसमा कति खर्च हुन्छ?
एकचोटिमा त्यहाँदेखि कहिले औषधि बाहेक चाहिँ 3140 रुपियाँ लाग्छ। अनि औषधिहरू कहिले 2000, कहिले 1500।
एकपटकमा, हप्तामा एकचोटि,
हजुर हजुर। अनि 4500 5000 त्यस्तो लाग्छ।
एकपटकमा। यस गाह्रो भइरहेछ यतिखेर।
हजुर।
कुनै किसिमबाट तपाईँले चाहिँ उहाँलाई बोलाउने खोजी गर्नुभयो कि भएन?
बोला त्यस्तो छैन। वडामा एउटा पथरी गएको, अस्ति म घर जाँदा पनि त न उता वडा उयसमा गएको, इलाकामा जाँदा पनि त्यहाँ गएर भन्दाखेरि नि उनीहरूले अब ऊ राम्ररी काम गरिरहेछ, हामीले त्यसरी झिकाउनु मिल्दैन कि त उसले ठुलै अपराध गरेर गएको हुनुपर्छ त्यसरी भन्नुभएको थियो।
ए, आफ्नो जिल्ला इलाकातिरबाट चाहिँ तपाईँले उहाँहरूलाई पनि गुहार माग्नुभयो, किनभने मलाई यतिखेर रोगले च्यापेको छ, गाह्रो भयो, श्रीमान चाहियो भनेर चाहिँ खोज्नुभयो।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ उहाँलाई तपाईँले, श्रीमानलाई चाहिँ
कसले? अब उहाँलाई अब कन्ट्याक्टमा आउनु भनेर भन्न चाहन्छु।
कन्ट्याक्टमा आएर यो दुःखमा चाहिँ साथ दिनु?
हजुर।
लगभग 3 वर्षदेखि उहाँ बेपत्ता नै हुनुहुन्छ। मैले चाहिँ तपाईँलाई चाहिँ केटीसँगै बसिरहेछ यस्तो भन्ने किसिमको चाहिँ कसरी थाहा हुनुभयो तपाईँलाई?
उहाँले आफै भनेको, पहिले एकचोटि छुट्टीमा आउँदा पनि मैले बिहे गरेको भनेर भन्नुभएको, उसले आफै नै
ए, बिहे गरेको, मैले उहीँ बिहे गरिसकेँ।
बिहे गरेको नै भन्नुभएको।
ओ, अनि छोरी हुनुहुँदो रहेछ होइन यति ठुलो, छोरीको लागि खर्च यताउति केही हेर्नु हुँदैन?
हजुर। 1 रुपियाँ छैन।
लगभग कति वर्ष, छोरी 5 वर्ष भएदेखि बेपत्ता भनेपछि अहिलेसम्म खर्च पनि हेर्नु हुँदैन। बच्चालाई कसरी पढाइराख्नुपर्छ
अरूको घरमा काम गर्छु।
तपाईँ? अहिले पनि अरूकै घरमा काम गर्नुहुन्छ
अहिले चाहिँ गरिरहेको थिएँ, अहिले 15-20 दिन जति भयो होला। अनि उहाँहरूले नि अनि अहिले चाहिँ अलिक आराम गर भनेर भन्नुभएको छ।
नसक्ने भएर?
हजुर। अलिक महिना रेस्ट गर भनेर भन्नुभएको छ। बोलाउनुहुन्छ कि पछि
यहीँ काठमाडौँमै काम गरिराख्नुहुन्थ्यो?
उयो बानेश्वरमा।
भनेपछि छोरीलाई पढाउने, आफ्नो उपचार सबै काम गरेर।
हजुर, कोठा भाडा तिर्नुहरू उयो गरिरहेको थिएँ, खानु मैले काम गरेर नै।
अहिले चाहिँ कति दिन भयो काम गर्न नसकेको?
15-20 दिन, एक महिना हुन लाग्छ।
एक महिना।
हजुर।
जुन आफूलाई गाह्रो भएर काम गर्न सक्नु भएन त्यो भएपछि।
हजुर, डायलिसिस गरेको दिन धेरै गाह्रो हुन्छ कि, हप्तामा दुईचोटि गरिरहेको थिएँ, अनि सक्दै सक्दिनँ, एकदम टाउको दुख्ने, कमजोर हुँदो रहेछ कि, अनि उठ्नै नसक्ने, डायलिसिस गरेर आएको दिन झन् केही गर्नै सक्दिनँ।
डायलिसिस गरेको दिनमा
हजुर, अनि भोलिपल्ट त जान्थेँ, पहिले पहिले चाहिँ त्यसरी नै गइरहेको थिएँ। अब काम गर्न, काममा नगए त कोठा भाडा तिर्नु, नानी पढाउनु गाह्रो हुन्छ नि त, अनि त्यसरी गइरहेको थिएँ। अनि पछिबाट उताले आफै अनि नआउनु अलिक दिन भनेर भन्नुभयो, त्यहाँदेखि छैन।
कामै गर्नुभएको छैन, झनै गाह्रो भयो।
हजुर।
यस काम गर्नै गाह्रो भयो तपाईँलाई डायलिसिस पछि चाहिँ।
हजुर,
उहाँको घर परिवार अनि उहाँहरूबाट चाहिँ के उसहरू
घर परिवारमा केही नै भन्नुहुन्न मम्मीले, हामीले कहाँबाट उपचार गर्ने भनेर भन्नुहुन्छ।
उपचार गर्न सकिँदैन भन्नुहुन्छ?
त्यस्तै भन्नुहुन्छ।
कतिवटा दाजुभाइ उहाँहरूको, कतिवटा दिदीबहिनी?
एकजना मात्रै हो, अनि दिदी हुनुहुन्छ, दिदीको पनि बिहे भइसकेको छ।
बिहे भइसकेको दिदीले त गर्ने कुरा पनि भएन।
हजुर, केही नै मनमा छैन त्यो।
अनि तपाईँलाई चाहिँ कहीँ कतैबाट उहाँले कन्ट्याक्ट गर्नुभएको छैन? तपाईँले आफैले पनि खोजेर यताउति कन्ट्याक्ट गर्नुभएको छैन?
कतै मैले चाहिँ खोजेर गरेको छु, तर फोन गर्दा नउठाउने, फोनै उठाउनु।
ए, उठाउनु।
अहिले त कम्प्युटर के बोल्ने बनाइदिनु भएको छ, दुईवटा नम्बर चाहिँ पाएको छु मैले, तर कम्प्युटर बोल्छ त्यत्तिकै पैसा मात्रै काटिन्छ। अनि मैले गरेको छैन। हिजो कि अस्ति नि कहिले गरेको थिएँ, नम्बर थियो र अनि हेर्दै जाँदा नम्बर भेटेको थिएँ र गरेको थिएँ। त्यतिको त ब्ल्याक लिस्टमा राखेको कि के हो, फोन जान्छ अनि त्यो के भन्छ कि व्यस्त छ कि के भन्छ त्यस्तै।
उहाँको कुन ठाउँ हुनुहुन्छ अरे उहाँ?
दुबई।
भनेपछि लगभग नानी 5 वर्षदेखिको उसमा उहाँ दुबईमै हुनुहुन्छ।
ना हुन त ऊ नानी 2 वर्षको हुँदाखेरि जानुभएको, तर नानी पति 5 वर्षको हुँदाखेरि चाहिँ आउनुभएको थियो। आएपछि आएर गएपछि चाहिँ अब मेरो यस्तो रोग छ भनेर थाहा पाउनुभयो। त्यहाँ रोग थाहा पाएदेखि चाहिँ पर पर भएको के, अहिले पुरै कन्ट्याक्टविहीन भएको चाहिँ 3 वर्ष भयो। न त पहिले पहिले चाहिँ उसले नगरे पनि मैले चाहिँ यताबाट चाहिँ डाइरेक्ट कलै गर्थेँ कि, कति पैसा सकाएँ त्यसै डाइरेक्ट कल गरेर कति पैसा सकेँ मैले, उसले कहिल्यै नगर्ने। अनि कोही कोही बेला नानीले म बाबासँग बोल्छु भनेर भन्ने, अनि मैले आफै अनि फोन लगाइदिन्थेँ यताबाट 100-200 रुपियाँ, कहिले भाइहरूलाई कहिले दिदीलाई कसैलाई लगाइदिएँ, पैसा लगाइदिएन भनेर त्यसरी गर्थेँ। अनि लगाइदिन्थ्यो उताले, अनि बोल्थ्यो नानी, अनि त्यसरी बोल्दाखेरि चाहिँ बोल्थेँ। अनि पैसा चाहिँ पठाइदिनु नि दाजु भन्दा सेलेरी आएको छैन भन्ने, कहिले कहिले के भने 3 महिना 4 महिना पठाइदिने र पनि 12-13 हजार के 3 महिना 4 महिना कहिले 5 महिनामा त्यति पठाउँदैन, त्यस्तो गर्ने।
भनेपछि पर हुनुमा तपाईँको रोग नै हो।
हजुर, यो मेरो रोगले गरेर नै पर पर हुनुभएको।
त्योभन्दा अगाडि एकदमै राम्रो थियो।
हजुर, धेरै राम्रो थियो पहिले त।
छोरी कति वर्षको हुनुभयो अहिले?
नानी 11 वर्षको।
11 वर्ष।
हजुर।
अहिलेसम्म कन्ट्याक्ट छैन। पढ्ने यताउति आफ्नो जिम्मेवारीदेखि सबै पर नै।
हजुर,
पारिवारिक उसबाट चाहिँ अब तपाईँको छोराले यस्तो गर्यो यो त्यो भनेर गुनासो गर्नुभएको थिएन कहिले?
मैले घरमा त भनेको अब एकचोटि आएर त्यसरी गइसकेपछि पनि अब मलाई सुईहरू हान्नुपर्छ महिनामा, अहिले त झन् 55 दिनमा हान्नुपर्छ, एउटा सुईको 5000 लिन्छ। अनि मैले त्यसरी सुई, हजुर, अनि मैले त्यति बेला पहिले त हान्नु परेको थिएन, अनि अहिले त अब सुई हान्नु परेको छ।
तपाईँलाई सुई हाल्नुपर्छ।
अनि सागर पनि कहाँ गयो, कन्ट्याक्ट विहीन छ, फोन पनि गर्दा पनि लाग्दैन यताउति भन्दाखेरि। अनि ससुराले चाहिँ मलाई अब घरमा आएको बुढालाई नि किचकिच गर्छ, अनि कहाँ गयो भौतारेर गयो त्यसरी भन्नुभयो कि मलाई। अनि अब म त त्यहाँदेखि त्यसरी हिँडेर त कहाँ भएन। अनि मैले त अब मिडिया लाएर हुन्छ के गरेर हुन्छ, म झिकाउँछु त्यसलाई, जहाँ गए पनि मैले त्यसरी भनेँ। अनि झिकाउनु त झिकाउ, के गरेर झिकाउने झिकाउ भनेर भन्नुभयो, हामी त सक्दैनौँ भनेर भन्नुभयो। ससुराले पनि त्यसरी भन्नुभयो। अनि र पनि अब कता कता गएर झिकाउनु पनि केही गरेर पनि खोइ सकिएन।
भनेको चाहिँ उहाँ ससुराहरूले चाहिँ कसरी हुन्छ झिकाउ भन्नुभयो?
हजुर, त्यसरी भन्नुभएको थियो मलाई।
घरमा पनि कन्ट्याक्ट छैन भनेपछि।
छैन भन्नुभयो।
नानी, हजुरको नाम के हो?
हजुर। सुवन्य राणा मगर।
सुवर्ण राणा मगर। कतिमा पढ्दै हुनुहुन्छ?
6मा।
6मा पढ्दैछ। अनि बाबासँग कति भयो कुरा नभएको याद छ हजुरलाई?
धेरै दिन भयो।
धेरै भयो? के भन्न मन लागेछ बाबालाई?
कन्ट्याक्टमा आउनु भनेर।
बाबा कन्ट्याक्टमा आइदिनुहोस् भन्नुहुन्छ? त्यसो बोल्न मन लागिरहेछ बाबालाई? बाबाको याद आइरहेछ? अहिले 6 क्लास पढ्दासम्म भनेपछि थुप्रो भयो भेट नभएको।
अहिले चाहिँ मिडिया मार्फत अनि मम्मीलाई यति ठुलो रोग लागेको छ अनि बाबा पनि यति बेला कन्ट्याक्टमा आइदिएर अनि मम्मीको पनि उपचार भइदिए हुन्थ्यो भनेर हजुर यहाँसम्म आउनुभएको हो मम्मीसँगै? के भन्नुहुन्छ अरू बाबालाई?
कन्ट्याक्टमा आउनु अनि।
सानै छ, उहाँलाई त्यति थाहा पनि छैन, यस आमाको पीडा नजिकबाट निहालिराखेको मात्रै हुन्छ उसले, त्यो चाहिँ बुझ्ने चाहिँ भएको छैन।
हजुर,
अनि तपाईँलाई डक्टरले चाहिँ के भन्नुभएको छ? किडनीको यो अब जस्तै अब डायलिसिस मात्रै हुन्छ भनेको छ कि अब जस्तै ट्रान्सप्लान्टहरू गर्न मिल्छ भनेको छ कि के भन्नुभएको छ?
किडनी ट्रान्सप्लान्ट गर्नु भनिराख्नु भएको छ।
गर्नु भनेको।
म त आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै भन्नुभएको, अनि अहिले पनि त्यही भनिराख्नु भएको छ।
ओहो।
अनि डायलिसिस गरिराख्ने हो र किडनी ट्रान्सप्लान्टतिर नजानु भएको भनेर अहिले पनि डक्टरहरू आउँदाखेरि त्यसरी नै भन्नुहुन्छ। अनि मैले चाहिँ अब अहिले त अब मम्मीले दिने भन्नुहुन्थ्यो, अनि मम्मीको नि मिलेन, सुगर छ मम्मीलाई।
तपाईँको आफ्नै मम्मीको?
हजुर, अनि सुगर यस्तो दिने मान्छेको फेरि केही हुनु हुँदैन अरे, अनि सुगर छ मम्मीको, अनि त्यही भएर मिलेन, अनि अब डायलिसिस गरिरहेको छु।
हो। यस पायो भने चाहिँ ट्रान्सप्लान्टै गर्छु भन्ने छ।
हजुर,
कति लाग्छ के यस्तो भनेर भन्नुभएको छ डक्टरले?
डक्टरले दिने मान्छे हुँदा चाहिँ 7 लाख या त्यस्तै 7-8 लाख लाग्छ भन्नुभएको छ अपरेसन गर्नु दुईजनाको मात्रै।
अहिले चाहिँ तपाईँलाई चाहिँ एकदमै गाह्रो भएको चाहिँ यो डायलिसिस गर्नलाई पनि पैसा नहुने, श्रीमान कन्ट्याक्टमा नआउने होइन, त्यो कारणले चाहिँ हजुर अब अन्तिम केही विकल्प नभएर चाहिँ मिडिया समक्ष आउनुभयो।
हजुर हजुर हजुर,
के भन्नुहुन्छ श्रीमानलाई अब चाहिँ?
त्यही त अब जहाँ भयो भने कन्ट्याक्टमा आउनु, नत्र अब कन्ट्याक्टमा आएर नेपालै आउनुपर्छ भन्ने छैन। अब उताबाट नि अब उसले खर्चहरू पठाइदिइराख्नु, मलाई डायलिसिस बिरामी हस्पिटल गइराख्नुलाई खर्चहरू हुन्छ। ऊ अब यहाँ आए पनि हुन त अब यहाँ आएर नि अस्ति नै पनि त्यस्तो केही काम गर्नु भएन, त्यतिकै बस्नुभयो 2-3 महिना बस्दा पनि। अनि अब उतै ठिकै छ भने ऊ उतै बसोस्, अब खर्चहरू पठाइदियोस् मलाई, त्यही नै भन्न चाहन्छु।
छोरीको लागि, तपाईँको लागि यस प्रत्येक पल तपाईँलाई अब डायलिसिस गर्ने पछि चाहिँ श्रीमानको चाहिँ धेरै याद आउँछ।
हजुर हजुर, बेपत्ता हुनुभएको छ, 3 वर्ष भइसक्यो।
3 वर्ष अगाडिदेखि दुबईमा, त्योभन्दा पहिला पनि
हजुर, पहिले नै दुबईमा हो, पछि आएर चाहिँ आउनुभएको थियो घर, अनि घर आएपछि चाहिँ पछि भागेर जानुभएको, विराटनगर काम गर्न जान्छु भनेर जानुभएको, अनि त्यत्तिकै बेपत्ता।
घरदेखि चाहिँ विराटनगर जान्छु भनेर जानुभएको।
हजुर, अनि त्यत्तिकै बेपत्ता कि हामीसँग चाहिँ त्यत्तिकै अहिले 3 वर्ष भइसक्यो कन्ट्याक्ट विहीन भएको,
विराटनगर काम गर्न जान्छु भनेर दुबई जाँदा तपाईँलाई थाहा भएन?
थाहा थिएन। 7-8 महिनापछि चाहिँ मैले थाहा पाएको यहीँ हुनुहुन्छ। अनि उहाँ दाईहरूले चाहिँ अनि तिमीसँग कन्ट्याक्टमा हुनुहुन्न थियो र थिएन र भाइ, अनि कसरी आयो त, अनि थाहा छैन तिमीलाई भनेर भन्नु त दाईहरूले। अनि छैन मलाई त थाहै छैन, विराटनगर जान्छु भनेर जानुभएको मसँग चाहिँ। अनि अहिले मसँग त फोनै लाग्दैन, कता जानुभयो के जानुभयो त्यसरी चाहिँ भन्दाखेरि चाहिँ अनि दाईहरूले भन्नुभएको छ यतै आएको छ भनेर भन्नुभएको थियो दाईहरूले चाहिँ।
उहाँको दाइहरूले?
उहाँको भन्दा साथीहरू पहिले सँगै काम गर्ने, उहाँसँगै काम गर्ने साथीहरूले चाहिँ त्यसरी भन्नुभएको थियो।
पहिलोपटक चाहिँ कति वर्ष बसेर फर्केर आएर त्यसरी जानुभयो?
पहिले 3 वर्ष बस्नुभएको थियो, अनि 3 वर्ष बसेर अनि आउनुभयो 3 वर्षपछि। अनि आएर 2 महिनाको छुट्टीमा आउनुभएको थियो। अनि आएर गएपछि चाहिँ फेरि मेरो यस्तो रोग छ भनेर पनि थाहा पाउनुभयो। अनि थाहा पाएको नि पछि थाहा पाएको 2 वर्ष कि 3 वर्षपछि यो फिस्टुला लाउने भनेर डक्टरले भनिराख्नु भएको थियो। अनि पछि यो फिस्टुला लाउने भनेर चाहिँ अनि हामीले झिकाएको थियौँ। इमर्जेन्सी छुट्टीमा आउनुभएको थियो रहेछ। अनि हामीले चाहिँ झिकायो भने नि बरु यतै काम गर्ने यतै बस्ने भनेर चाहिँ त्यस्तो भनेको थिएँ। ऊ चाहिँ इमर्जेन्सी छुट्टीमा आएको रहेछ 10 दिनको। अनि 10 दिन पनि 2 महिना बस्नुभयो। पछि चाहिँ अनि विराटनगर काम गर्न जान्छु, घर बस्दिनँ म, काम गर्न जान्छु, अनि तिमीलाई उपचार गर्ने खर्च हुन्छ यताउति भनेर भन्नुभएको थियो। अनि त्यतिकै कन्ट्याक्ट बिन भएर
तपाईँको त्यति बेला चाहिँ बिरामी भएको भन्ने पत्ता लागेको थियो?
त्योभन्दा अगाडि नै पत्ता लागेको थियो। अनि पछि त्योभन्दा अगाडि आएर गएपछि नि थाहा भएको, अनि फेरि पछि आउनुभएको नि त।
के रोग लागेको थियो तपाईँलाई?
मेरो किडनी, दुइटै किडनी फेल भएको हो।
दुइटै किडनी फेल भयो।
हजुर।
पछि अहिले उपचार भइरहेछ।
हजुर।
भनेपछि तपाईँ अहिले उहाँ बेपत्ता हुनुभयो, किडनी फेल भएको छ, उपचार गर्न गाह्रो भयो, श्रीमान चाहिँ कन्ट्याक्टमा आइदिनु पर्यो भन्ने हिसाबले चाहिँ खोजी गर्नको लागि आउनुभयो यहाँ मिडियासम्म।
हजुर हजुर हजुर।
कहाँ जानुभएको, के कसरी निस्किनु भएको केही थाहा छैन।
काम गर्न जान्छु भनेर निस्किनु भएको घरबाट चाहिँ, अहिले कन्ट्याक्टमा हुनुहुन्न।
कति वर्ष भयो उहाँ निस्किनु भएको?
3 वर्ष भयो।
3 वर्ष।
हजुर
भनिसकेपछि 3 वर्षसम्म कन्ट्याक्ट विहीन हुनुहुन्छ।
हजुर, कन्ट्याक्टमा हुनुहुन्न।
अहिले कहाँ छ के छ केही थाहा छैन।
अहिले दाईहरूले चाहिँ, उहाँको साथीहरूले चाहिँ भन्नुभएको छ दुबई नै, पहिले पनि दुबईबाटै आएको हो, अनि दुबईमा आइसकेको छ भनेर भन्दै हुन्थ्यो दाइहरूले चाहिँ।
पहिला भनेपछि पहिला पनि दुबई बस्नुहुन्थ्यो?
हजुर हजुर, नानी 2 वर्षको हुँदाखेरिदेखि दुबई गएको, 2 वर्षको हुँदाखेरि जानुभएको थियो। अनि पछि छुट्टीमा आएर 3 वर्ष बसेर आउनुभयो, आएर जानुभयो, त्यो राम्रै थियो। तर पछि फेरि त्यस्तै मेरो बिरामी भयो थाहा पाएपछि चाहिँ अनि त्यत्तिकै हुनुभएको थियो कि आएर चाहिँ अनि कन्ट्याक्ट विहीन भएको।
भनेपछि तपाईँको बिरामी भन्ने कुरा थाहा भएपछि चाहिँ कन्ट्याक्ट विहीन हुनुभयो।
हजुर।
तपाईँको के बिरामी थियो?
मेरो किडनीको।
किडनीको?
हजुर।
किडनी दुइटै फेल?
हजुर।
कति भयो त्यस्तो भएको?
मैले औषधि खान थालेको चाहिँ 6 वर्ष भयो। अनि अहिले डायलिसिस गर्न थालेको चाहिँ 3 महिना हुन लागिसक्यो।
3 महिना।
हजुर।
भनेपछि डायलिसिस चाहिँ गरिराख्नुपर्छ।
हजुर, अब यो किडनी नफेरिन्जेलसम्म डक्टरले त अब किडनी फेर्नु नै भनिराख्नु भएको छ। अब न
यो भनेको तपाईँको किडनी फेल भन्नुभयो।
हजुर।
यो किडनी फेल भएपछि चाहिँ उहाँ गायब हुनुभयो के?
हजुर हजुर, म जब यस्तो बिरामी थाहा पाएदेखि चाहिँ उहाँ कन्ट्याक्ट विहीन हुनुभएको के। सुरुमा त एक कति 4-5 महिना 6 महिना त राम्रै बोलिराख्नु भएको थियो, तर पछि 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 आफै कन्ट्याक्ट विहीन हुनुभयो कि।
आफै छोडेर जस पर पर हुनुभयो।
हजुर, उहाँले फोन नगर्ने, मैले आफै गर्नुपर्ने, अनलाइनमा पनि नआउने, अनि डाइरेक्ट कल गर्नुपर्ने, अनि बिजी छु भन्ने, एकछिन बोल्ने, राखिदिइहाल्ने फोनै।
भनेपछि उहाँ पर हुनुको उस नै बिरामीको।
हजुर, म बिरामी भएर नै पर पर आउनुभएको।
पछि अहिलेसम्म कहिले पनि त्यो बिरामी पछि तपाईँलाई के कस्तो एक शब्द उस पनि छैन?
छैन।
के कारणले चाहिँ उहाँ यसरी टाढा हुनुभयो जस्तो लाग्छ? बिरामी मात्रै हो?
खोइ मलाई त त्यस्तै लाग्यो, बिरामी पहिले त नत्र राम्रै थियो, धेरै राम्रो थियो पहिले त, अब बिरामी भएपछि चाहिँ यस्तो भयो।
तपाईँको लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
लभ म्यारेजै हो, राम्रै थियो सबै।
लभ। जस दुईजना एकै उसले राम्रै हुन्छ भन्ने किसिमले जस बिहे गर्नुभयो।
हजुर। हजुर।
त्यो पछि अब अचानक नानी भइसकेपछि अनि त्यो पछि सबै सम्बन्ध राम्रै थियो।
हजुर।
जस टाढा भएको चाहिँ बिरामीकै कारण।
बिरामी भएपछि मात्रै हो टाढा भएको।
के लाग्छ तपाईँलाई यसरी बिरामी हुँदाखेरि, अब जब अब राम्रो हुँदाखेरि चाहिँ सबै राम्रो हुने, अब बिरामी भइसकेपछि उहाँ यसरी टाढा भाग्नुको उसमा चाहिँ तपाईँलाई के लाग्छ त्यस्तो?
मलाई त अब दुःख लाग्छ नि यस्तो बेला, अब ऊ भइदिएको भए राम्रो हुन्थ्यो होइन। अनि अब दुःख त लाग्छ, अब मलाई मात्रै त लाग्ने होइन, सबैलाई नै लाग्छ रोग। अनि हजुर।
हो नि। अहिले आफूलाई चाहिँ त्यस्तो फिल हुन्छ, मलाई मात्रै होइन सबैलाई लाग्न सक्छ, किन यस्तो गर्यो भन्ने लाग्छ।
हजुर। हजुर। हजुर।
यस याद आइराख्छ।
आउँछ।
कुन कुन बेला चाहिँ अलिकति बेसी याद हुन्छ?
म त यही बिरामी भएको बेलामा पनि धेरै लाग्छ कि।
बिरामी जब तपाईँको त्यो डायलाइसिसको बेलातिर चाहिँ अलिकति बेसी अझै याद हुन्छ।
डायलिसिस गरेर। हजुर। हजुर। त्यति बेला अब डायलिसिस गर्नु जाँदा पनि सबै आफ्नो आफन्तहरू आउँछ नि त अरूको त, अनि मेरो त कोही पनि हुँदैन, एक्लै।
एक्लै गएर गर्नुहुन्छ।
हजुर, एक्लै गएर गर्छु।
कतिको गाह्रो हुन्छ?
धेरै गाह्रो हुन्छ।
एक्लै जानु पर्दाको पीडा भई भए पनि नभएको जस्तो पीडा हुँदाखेरि चाहिँ धेरै गाह्रो हुन्छ।
हजुर। हजुर।
कतिको दुखाइ हुन्छ त्यो बेला, जब डायलिसिस गर्ने बेला?
धेरै गाह्रो हुन्छ नि, दुख्छ कति धेरै। अनि फेरि अलि मेरो चाहिँ धेरै प्रेसर बढिरहेछ कि खोइ के भएर प्रेसर नि बढिरहेछ, अनि गाह्रो हुन्छ।
ए, प्रेसर बढिराखेको हुन्छ।
हजुर, अब डक्टरले त एक्लै नआउनु भन्दै भन्नुहुन्छ, अब प्रेसर नि बढिरहेछ नि त। अनि अस्ति पनि त्यस्तै प्रेसर बढेर अनि एकछिन बसेर जानु भन्दै भन्नुभएको थियो, अनि मैले बस्दा नि कस्तो गाह्रो भएर अनि बरु म जान्छु बिस्तारै बिस्तारै भनेर अनि त्यहीँबाट निस्केको।
आफू एक्लै हिँडिराख्ने, कहिलेकाहीँ ढल्छ कि भन्ने उस पनि हुन्छ।
हजुर। हजुर। अनि अहिले चाहिँ प्रेसरहरू बिहान बेलुका नापिरहेछ, अनि अब एक हप्ताको लिएर जानुपर्ने छ। अब एक हप्तापछि फेरि दबाई थपिदिनुहुन्छ होला, एक हप्ताको लिएर आउनु भन्नुभएको छ बिहान बेलुकाको प्रेसर उयो गरेर।
प्रेसर कम, प्रेसर लेभलमा चाहिँ आउनुपर्छ भन्नुहुन्छ डाक्टरले।
हजुर, मेरो यो प्रेसरले नै हो नि त हानेको किडनी पनि, अनि अहिले पनि फेरि प्रेसरै बढिरहेछ, खै कसरी बढ्छ बढ्छ।
ए, प्रेसरले हानेर चाहिँ किडनीको उस भयो।
हजुर।
पहिल्यैदेखि प्रेसर हाई भएको?
पहिले भन्दा नि यो नानी जन्मिने बेला चाहिँ प्रेसर बढेको रहेछ त्यति बेला। अनि फेरि अनि नानी नर्मल पनि भएन, अपरेसन गर्ने भनेर भन्नुभयो, अनि झनै डराएँ कि। अनि अब त्यतिखेर सानै उमेर पनि थियो, अनि झनै डराएँ। अनि त्यतिखेर अनि प्रेसरले हानेछ, थाहा भएन, अनि भन्नु नि भएन डक्टरले पनि। अनि पछि चाहिँ त्यो अर्को नानी पेटमा आउँदाखेरि चाहिँ थाहा भयो, त्यति बेला नै प्रेसरले हानेको रहेछ भनेर।
योभन्दा मुनि अर्को नानी पनि छ।
हजुर, योभन्दा 5 वर्षपछि अर्को नानी पेटमा आउँदाखेरि चाहिँ थाहा भएको यस्तो छ भनेर।
अहिले नानी छ कि छैन?
छैन, 3।
भनेको प्रेग्नेन्ट हुँदाखेरि चाहिँ तपाईँको किडनीमा प्रब्लम भन्ने थाहा भयो, अनि त्यो सँगसँगै चाहिँ बच्चा राख्नु हुँदैन भनेर उस गर्नुभएको
हजुर, 3 महिनाको नानी अनि अपरेसन गरेर फालेको।
त्यो किडनीकै कारणले।
हजुर, डक्टरले नै राख्नु मिल्दैन, राम्रो हुँदैन भन्दै भन्नुभयो। पछि जन्मे पनि त्यस्तै अपाङ्ग त्यस्तो के के त्यस्तो जन्मिन्छ भन्दा अब दबाई पनि खानु पऱ्यो नि त किडनीको, अनि त्यही भएर राम्रो हुँदैन भन्दै भन्नुभयो डक्टरले। अनि त्यही भएर डक्टरको सल्लाह।
गाह्रो भयो त्यति बेला पनि।
हजुर,
त्यति बेला पनि श्रीमान हुनुहुन्थेन।
त्यति बेला त सासू जानुभएको थियो, मम्मी हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ भर्खरै जानुभएको थियो। यहाँ दुबई पुगेको भोलिपल्ट कि पर्सिपल्ट मात्रै थाहा पाएको मैले यस्तो छ भनेर। पेटहरू दुखिराख्ने, अनि एकचोटि जान्छु जचाउनलाई, 3 महिना पनि भइसकेको छ भनेको थिएँ मैले। अनि जचाउनु जाँदाखेरि चाहिँ त्यस्तो थाहा पाएँ कि बिरामी।
रिक्स हुन्छ भनेर चाहिँ एबोर्सन गर्नुभयो।
हजुर,
ओहो। अनि त्यो पछि लगभग कन्टिन्यू तपाईँको डायलिसिस गर्नु पर्यो।
डायलिसिस होइन, दबाई खाइरहेको थिएँ, डक्टरले चाहिँ अब 2-3 वर्षदेखि डायलिसिस गर्नुपर्छ भनेर भन्नुभएको थियो। र पनि मैले चाहिँ धेरै मुख बार्ने अनि त्यस्तो चाहिँ पाएँ त्यही नखाने, त्यही भएर नि यत्रो वर्ष चाहिँ अझै डायलिसिस गर्नु परेको थिएन। 6 वर्ष भयो अहिलेसम्म। अनि डक्टरले पनि छक्क पर्नुहुन्थ्यो कि मैले फिस्टुला लगाएको पनि 2-3 वर्षै लागिसक्यो र पनि डायलिसिस गर्नुपर्छ भनेर लगाएको, तर पनि डायलिसिस गर्नु परेको थिएन।
खै त्यो उसमा ओहो,
यस्तो बनाएको अनि 3 वर्षै भइसकेको थियो।
यो चाहिँ डायलिसिसको लागि है, अलिकति माथिसम्म हेरौँ त।
हजुर, डायलिसिसको
ओहो,
लागि भनेर गर्नुभएको थियो, अनि गर्नु चाहिँ परेको थिएन। अनि
अनि यसले चाहिँ दुख्छ?
यो यसरी यस्तो गरेर सुत्नु चाहिँ हुँदैन, पुरै उयो हुन्छ।
हुँदैन,
अहिले पनि थिचेर सुत्नु मिल्दैन।
ए मिल्दैन। यो चाहिँ डायलिसिस गर्दाखेरि त्यहाँ चाहिँ भित्र पाइप राखेको हुन्छ,
हजुर, न पाइप भन्दा नि नसा नसा काटेर जोडेको भन्नुहुन्छ कोही। मलाई त्यो मैले त हेर्नु सकिनँ त काटेको, अनि सकिनँ। अनि डायलिसिस गर्दाखेरि यहाँबाट अनि यता एउटा छ, यतातिर माथि।
दुख्न चाहिँ दुख्छ। माथि पनि छ अझै।
हजुर, यहाँ माथि यस्तो यहाँ एउटा, अनि यहाँ अनि यहाँबाट डायलिसिस गर्दा छ।
ओहो, पीडा हुन्छ धेरै नै।
हजुर
त्यही माथि यो अवस्थामा एक्लै हुँदाखेरि झनै पीडा भएर हजुरले चाहिँ अब श्रीमानको पनि खोजी प्लस सहयोगी उसहरूको अपेक्षा लिएर यहाँसम्म आउनुभयो।
हजुर हजुर हजुर।
के कस्तो पीडा हुन्छ अहिले चाहिँ अब तपाईँलाई?
अहिले अब होइन, डायलिसिस गर्नु पनि गाह्रै भइरहेछ। अब एकचोटिमै के पो 4000 4500 लाग्छ एकचोटिमै। अनि अझै सुईहरू हानिराख्नुपर्छ, 15 दिनमा 5000 लिन्छ। औषधि गर्दा त महिनामा त कति लाग्छ, 30-35 हजार पनि बढी लाग्छ महिनामै। अहिले त अनि एक रुपियाँ खर्च पनि हेर्नुहुन्न। घरमा भन्दा नि घरबाट नि हामीले कहाँबाट गर्ने, कहाँबाट ल्याउने भन्दै भन्नुहुन्छ मम्मी बुवालाई भन्दा नि। अनि सबै अहिले अब भाइले नै गरिरहेछ, भाइले अब दिदीबहिनीहरूले दाजुभाइले सबैले आफ्नो आफन्तहरूले सबैले अहिलेसम्म त गरिराख्नु भएको छ। उहाँले नै अलिअलि अलिअलि पैसा पठाइदिएर अनि गरिरहेछ।
यसो अहिले चाहिँ अब आफन्तहरूले गर्नुपर्ने सबै गरिसक्यो, आफू एक्लैलाई गाह्रो भयो भन्दै हुनुहुन्थ्यो अघि पनि, अब काम गरेको ठाउँबाट पनि म निस्केँ, काम गर्न सकेन भनेर।
हजुर हजुर हजुर, डायलिसिस गरेपछि धेरै गाह्रो हुने। अनि उहाँहरूले नि अब काम मराउनु अलिक अप्ठ्यारो भयो होला, अनि अलिक महिना रेस्ट गर भन्दै हुन्थ्यो। अनि मलाई पनि धेरै गाह्रो भयो। अनि मैले नि मान्छे खोज्नु भने त्यहाँ। अनि अब डायलिसिस गरेपछि हप्तामा दुईचोटि त छुट्टी पनि कसैले पनि दिँदैन। अनि डायलिसिस गरेको भोलिपल्ट फेरि काममा जानु कति गाह्रो हुन्छ नि त, रिङ्गटा चलिरहेको छ। अनि मैले आफै नै अनि त्यो काम गर्नु सक्दिनँ, म मान्छे खोज्नु भनेर भनेको थिएँ उहाँहरूलाई। अनि हुन्छ भनेर भन्नुभयो।
त्यसो उठेर हिँडेर काम गर्नलाई बेसी नै गाह्रो हुन्छ।
हजुर,
उहाँहरूको फ्यामिलीबाट चाहिँ, श्रीमानको फ्यामिलीबाट चाहिँ कस्तो
उहाँको फ्यामिलीबाट केही सपोर्ट छैन। मम्मीहरूले त्यही त मम्मीहरूलाई भन्दा नि हामीले कहाँबाट उपचार गर्ने, हामीलाई त एउटा पैसा पठाउँदैन, हामीसँग कन्ट्याक्टमै छैन भनेर भन्नुहुन्छ।
यसरी उहाँको खोजीहरू अरू प्रशासनबाट होइन केबाट चाहिँ खोजी गर्नु भएन तपाईँले?
हजुर, गएको म अस्ति घर गएर प्रशासन पनि गएको। अनि त्यहाँ जाँदाखेरि चाहिँ अनि भन्नुभयो अब कुन ठाउँ गएको भनेर सोध्नुभयो। अनि मैले दुबई हो भनेर भन्दाखेरि चाहिँ अनि अब उसले राम्रै काम गरेर उहाँ बसिरहेछ, हामीले त्यसरी झिकाउनु मिल्दैन भन्दै भन्नुभयो। कि त उसले ठुलै अपराध गरेर गएको हुनुपर्छ, त्यसो गर्दाखेरि चाहिँ हामी तुरुन्तै झिकाउँछौँ भनेर भन्नुभयो। त्यस्तो।
त्यो अब उहाँ राम्रैसँग काम गरेको भनेपछि चाहिँ उनीहरूले चाहिँ यसरी डिपोर्ट गर्नु मिल्दैन भन्नुभयो।
हजुर, त्यसरी मिल्दैन अरे।
उहाँ कोही आफन्त चिनेकोहरूलाई सोद्धाखेरि चाहिँ उहाँ दुबईमै हुनुहुन्छ भन्ने चाहिँ सुनेको, कन्ट्याक्ट चाहिँ भएकै छैन,
दुबई छैन। नम्बर चाहिँ छ, मैले दाइहरूले दिनुभएको थियो नम्बर, तर फोन गर्दा लाग्दैन। अस्ति अस्ति लाग्थ्यो, अनि लाग्दा पनि नउठाउने। मेरो नम्बर चिन्नुहुन्छ होला नि त, अनि त्यही भएर फोनै नउठाउने।
उठाउँदैन।
अनि अहिले त झन् कम्प्युटर बोल्छ, त्यत्तिकै पैसा मात्रै काटिन्छ।
ए फोन गर्दाखेरि चाहिँ
हजुर
कस्तो लाग्छ यो अवस्थामा यस्तो गरिराख्दाखेरि, आफ्नो नजिक हुने मान्छे नै नहुँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यही त दुःख लाग्छ अब यस्तो बेला नि छोडेर गएपछि त।
आफूले एउटा उस गरेर, एउटा विश्वास गरेर बिहे गर्यो होइन, अब बच्चाहरूलाई पनि कहिले सम्झेर कल गर्दैन?
हजुर, कहिले सम्झिनँ। गएँ यहाँबाट गएदेखि एकचोटि छैन, नानीसँग नि कुरा भएको छैन, मसँग नि कुरा भएको छैन।
बच्चाले त खोज्छ होला नि कहिले,
खोज्छ, अब खोज्यो भने फोन लाग्दैन, फोनै लाग्दैन, नउठाउने
बाबालाई कल गरिदिनु, बाबासँग बोल्छु भनिराख्छ बच्चाले।
भन्छ।
नानी एउटै हो?
हजुर, एउटै हो।
अब ठ्याक्कै कति वर्ष भयो अरे उहाँ हराउनु भएको चाहिँ?
3 वर्ष भयो।
3 वर्ष।
हजुर
3 वर्षदेखि तपाईँ लगातार उपचारमा हिँडिरहेको छ, आफै काम गरेर आफै होइन, त्यो गर्दाखेरि अब यति यस्तो निर्दय पनि हुँदो रहेछ भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर।
पहिला त्यस्तो केही थिएन?
त्यस्तो केही थिएन, धेरै राम्रो थियो पहिले त्यही त।
सम्बन्धमा दरार भनेको तपाईँको यही किडनी फेल नै
यही नै हो हजुर, यो भएपछि मात्रै हो, न त धेरै राम्रो थियो पहिले त।
बुझ्नै हुनुहुन्थ्यो?
हजुर, अब नानी नि भइसक्यो, अब कमाउनु जानुपर्छ। मैले यहाँ अब 12-13 हजार कमाउनु हुन्थ्यो, यतिले पुग्दैन, नानीलाई राम्रोसँग पढाउनुपर्छ, तिमी नि घर जाऊ, घर गएर बस भनेर। अनि म नि यहाँ मन्टेसरीमा काम गर्थेँ, अनि पर्दैन, अब तिमी दुःख गर्नु पर्दैन, घर जाऊ, घरमा गएर बस, अब म कमाउँछु भनेर भन्नुभएको थियो कि पहिले फर्स्टचोटि विदेश जाँदाखेरि।
ए पहिला त्यो कुराहरू याद आइरहेको छ।
अच्छा,
त्यसो भनेर छोडेर गएर नफर्किँदाखेरि
त्यसो भनेर होइन जानुभयो। त्यसो भनेर जाँदाखेरि पछि आउनुभयो, राम्रै थियो। पछि आएर त मेरो यो रोग थाहा भएको नि त, त्योभन्दा अघि थाहा थिएन।
ए एकचोटिको छुट्टीमा आएर रोग लागेको थाहा भयो, त्यो पछि फर्केर गइसकेपछि फर्केन।
हजुर, फर्केर आउनुभयो एकचोटि फेरि, हामीले आफै नै आउनु, यो फिस्टुला लाउनुपर्छ भन्नुभएको थियो डक्टरले। अब एक्लै बस्छ नि त, अनि भरे इमर्जेन्सी पऱ्यो भने त घाँटीबाट गर्नुपर्छ अरे, अनि झनै गाह्रो हुन्छ भनेर अनि बरु फिस्टुला लाउने भनेर भन्नुभयो डक्टरले। अनि मान्छे आफ्नो मान्छे चाहिन्छ बोलाउनु भनेर भन्नुभयो। अनि घरबाट मम्मी बुवाहरूलाई बोलाउँदा पनि नआउने, अनि त्यही भएर अनि मैले उसलाई नै झिकाएको थिएँ, उसको बाबालाई नै। अब अपरेसन गर्दा पनि अब गाह्रो हुन्छ, अब ऊ भए जस्तो हुँदैन नि त, अनि ऊ भयो भने सजिलो हुन्छ भनेर मैले अनि उसलाई नै झिकाएको थिएँ हामीले। अनि आउनु त भयो, तर पछि आएर एक महिना जति, एक महिना कति महिना बस्नुभएको नि, अनि म चाहिँ त्यस्तै अनि आएर घरमा आएर फिस्टुला बनाएर अनि हामी गयौँ, उता घर गयौँ। अब नानी पनि नपढाउने यहाँ, उतै गाउँ जाने भनेर भन्नुभयो। अनि ल ठिकै छ भनेर भने मैले नि। अनि नानीलाई चाहिँ लिएर गयौँ, अनि नानीलाई लगेर उतै एडमिसन गरायौँ हामीले। नानी स्कुल जान थाल्यो। अनि पछि एउटा मेरो औषधि सकिएछ, अनि औषधि लिनलाई पठाएको, अनि औषधि नै काहीँ पाएन भन्दै भन्नुभयो कि उहाँले आफै। अनि औषधि नै पाएन, एक हप्ता लाग्छ अरे आउनलाई, काठमाडौँबाट आउँछ अरे भनेर भन्नुभयो। अनि मैले भने एक हप्तासम्म त म कुर्नु सक्दिनँ, मलाई गाह्रो हुन्छ, म जान्छु बरु काठमाडौँ भनेको। ल ल त्यसो भए तिमी जाँदै गर, अलिक दिनमा आउँछु म पनि भनेर हस्पिटल नै जाने बेला भएको थियो। अनि अलिक दिनमा म आउँछु भनेर भन्नुभयो। भरे 4-5 दिनमा आउँछु, 1-2 दिनमा आउँछु भन्दा भन्दै एक महिना बसिसकेँ, आउनै भएन कि। अनि त्यत्तिकै त्यहाँ मसँग फोनमा बाज्ने, मलाई विदेश जानु देऊ, म अब पैसा पठाउँछु महिनै पछि भन्ने, घरि के भन्ने, त्यत्तिकै बाजेको बाजेको नै मसँग।
ए तपाईँ चाहिँ उपचारको लागि काठमाडौँ आउनुभयो, त्यसपछि उहाँ चाहिँ वहीँबाट बाजेर बसिराख्नु भयो,
हजुर, बाजेरै बसिरहने के। मैले चाहिँ आउनु हस्पिटल जानुपर्छ भन्दा पनि नआउने के।
अनि एक्लै गएर उपचार गर्दै बस्यो।
उपचार गरेर अनि पछि म फर्केँ घर। घर जाँदाखेरि भेट भएन, उहाँ गइसक्नु भएको थियो विराटनगर। म काठमाडौँ हुँदा पछि फोन गर्नुभएको थियो, म विराटनगर जान्छु काम गर्नुलाई भनेर भन्नुभएको थियो। अनि ल अन्त ठिकै छ भनेर भने, भरे त अनि विराटनगर कोठा लिएर बस्छु भनेर भन्नुभएको थियो। अनि मैले ल ठिकै छ, कोठा लिने भए लिनु, अनि यहीँको सामान काठमाडौँको सामान सबै लिएर जानुपर्छ, म पनि उतै आउँछु भनेको। ल ल अलिक पछि आउन, अहिले म साथीसँग बस्दै गर्छु भन्नुभएको थियो। तर पछि चाहिँ अनि त्यत्तिकै नै कुरा भएको, त्यहाँदेखि कुरा भएको छैन।
ए विराटनगर काम गर्न जान्छु भनेर।
हजुर, दसैँमा आउँछु भन्नुभएको थियो मलाई चाहिँ, त मैले सबै रेकर्ड गरेको हुन्छ। दसैँमा आउँछु म, अब नानीलाई राम्रोसँग हेर बस भनेर भन्नुभएको थियो।
अनि त्यत्तिकै त्यहाँदेखि कन्ट्याक्ट बिन भएको। अनि ऊ गएको 6-7 महिनापछि चाहिँ मैले थाहा पाएँ। अनि भरे हुँदा हजुर 6-7 महिनापछि थाहा पाएको मैले दुबईमा छ अरे भनेर।
ए, दुबई गएको पछि थाहा पाउनुभयो। ओहो, भनेपछि 6-7 महिनासम्म चाहिँ तपाईँलाई चाहिँ विराटनगरमै काम गर्दै होला भन्ने लागेको।
हजुर विराटनगरमा काम गर्दै अनि फेरि म चाहिँ कहाँ होला के होला फोन पनि नगर्ने, अब काम त त्यहाँ गरेको छ, अब फोन नगर्ने कहिले। अनि घरमा भन्दा पनि मम्मी बुवाहरूलाई भन्दा नि अब सुई त्यति बेलादेखि मैले सुई हानेको नि त, तर 3 वर्षसम्म कति कति सकिसक्यो सुई हान्दा पनि। अनि सुई हान्नुपर्छ, कति लाग्छ खर्च, सागाले एक रुपियाँ नि हेर्दैन, कहाँ गयो होला के होला भन्दाखेरि अब घरमा ससुरा बाले चाहिँ घरमा आएको बुढालाई नि किचकिच गर्छ, अनि भौतारेर हिँड्नु भनेर भन्नुभयो कि, त्यसरी भन्नुभयो कि बुवाले मलाई।
ए, वचन लाउनु भयो।
हजुर। अनि म त अब कहाँ हुन्छ जसरी हो भने म त मिडिया लाएर हुन्छ कि के गरेर हुन्छ, म त झिकाउँछु भनेर भन्दाखेरि ल ल झिकाउ भन्दै भन्नुभयो कि त्यतिखेर ससुराबाले चाहिँ त्यस्तो भन्नुभएको थियो।
ए, ससुरा बुवाले चाहिँ तपाईँको किचकिचले गर्दा निस्केर गयो भन्ने किसिमको।
हजुर। होइन मैले चाहिँ होइन, मैले यस्तो भन्थेँ कि अब पहिले पनि त्यसरी बल्ल बल्ल झिकाएको, अनि घरमा फोन नगर्ने, अनि खालि मलाई चाहिँ घरमा हुँदा नि मलाई विदेश जानु देऊ, त्यही कुरामा रिसाइराख्ने कि मसँग, खालि मलाई विदेश जानु देऊ, घरमा राखेर के गरेको तिमीले, त्यस्तो त्यस्तो भन्ने।
त्यति धेरै किचकिच गर्नुहुन्थ्यो र तपाईँ?
अनि मैले चाहिँ घरमा चाहिँ ए विदेश चाहिँ किन जानु, विदेश जाँदा पनि पहिले अब यत्रो महिना बस्नुभयो, एक रुपियाँ पैसा पठाउनु भएन नि त। सबै भाइले म काठमाडौँ हुँदा पनि भाइले अप डाउन खर्च, दबाई पानी खर्च सबै भाइले गरिराखेको थियो। अनि मैले अनि अब विदेश गयो भने तपाईँले एक रुपियाँ पैसा पठाउँदैन, किन जानु, बरु यतै बस्नु, यतै काम गर्नु, 10-15 हजार कमाए पनि नानीलाई पढाएर मलाई यसो औषधि खानु पुग्छ भनेर भनेको थिएँ मैले। त्यति कमाएर के गर्नु, म त यहाँ बस्दै बस्दिनँ, यहाँ पनि नेपालमा बस्यो भने खुसी नै हुँदैन भन्दै भन्ने कि, त्यस्तो भन्ने मलाई चाहिँ ऊ विदेशै जानु खोज्ने।
पछिल्लो टाइम विराटनगर भनेर विदेशै
गइसक्नु।
6 महिनापछि थाहा पाउनुभयो।
हजुर।
6 महिनापछि थाहा भएपछि कन्ट्याक्ट भयो
त्यही त मैले गर्नु चाहिँ नम्बरहरू दिनु पाएँ, तर अब गर्दाखेरि एकचोटि बोल्नु भएन, बोल्नु भएको छैन।
एकचोटि?
छैन।
प्रत्येक पल यसरी अब हप्तै पछि सुई हाल्नु पर्यो, एउटै सुईको इन्जेक्सनको कति परेछ भन्नुभयो?
5000 लिएर बाहिर किन्दाखेरि चाहिँ, भित्र त 80-80 मलाई थाहा भएन, 8000मा पऱ्यो कि म चाहिँ। अब 80-80 त थाहा भएन नि त, अनि केएमसीमै लगाइरहेको थिएँ, अनि 8000 पर्दो रहेछ भित्र त 8000। अनि पछि चाहिँ मलाई त एकजना दाइले भन्नुभयो, अनि त्यही बिरामीहरूले नै अनि बाहिर किन्नु बरु सस्तो पर्छ भनेर, अनि त्यही एकजना बिरामी दाइले भन्दाखेरि चाहिँ अनि थाहा।
हस्पिटलभित्रै त्यसरी बढी लिँदो रहेछ, झन् बिरामीलाई पीडामाथि पीडा नै हुने।
हजुर हजुर। अनि मैले त्यही सिस्टरलाई भन्दाखेरि नि हस्पिटलमा त महँगो लिन्छ भन्दै भन्नुभयो क्या।
हस्पिटलको रेट फरक, बाहिरको रेट चाहिँ फरक, इन्जेक्सन एउटै।
हजुर बाहिर चाहिँ हजुर 5000मा पाउँदो रहेछ, त्यही सुईलाई भित्र 8000 पर्ने।
ओहो, यस त्यत्रो 8000 तिरेर हालिराख्नु भएको थियो।
3 वर्षबाट पनि धेर भयो होला त्यो सुई लगाएको, 3 वर्ष भयो क्या अरे।
एकचोटि डायलिसिस गरेको कति लाग्छ?
एकचोटि गरेको डायलिसिसको मात्रै चाहिँ 3140 होला लाग्ने, 3100। सुरु फर्स्टचोटि त धेरै लाग्यो, त्यहाँबाट पछि अब गरिराख्नु पऱ्यो नि त, त्यहाँबाट पछि पछि चाहिँ 3140 एकचोटिमा। अनि औषधि कहिले 1500, कहिले 2000, कहिले 1200 त्यति लाग्छ औषधिको चाहिँ।
यस प्रत्येक टाइम।
हजुर प्रत्येक नै।
कति वर्ष भयो डायलिसिस गर्नुभएको?
3 महिना हुनु लागिसक्यो।
डायलिसिस कन्टिन्यू गरेको।
हजुर
डायलिसिस गर्दै गर्दा अनि यो छोरी सानो देख्दा अनि जे होस् आफूलाई चाहिँ बच्चाकै लागि भए पनि म चाहिँ
हजुर
राम्रो हुनुपर्छ भनेर गरिराख्नुपर्छ।
हजुर। कसैको त अब राम्रो हुन्छ अरे डायलिसिस गर्दा पनि भनेर भन्दै हुन्थ्यो, तर मेरो चाहिँ हुँदैन होला, त्यही भएर डक्टरले किडनी ट्रान्सप्लान्टतिर पनि जानु भनेर भनिराख्नु भएको छ डक्टरले।
ए, तपाईँलाई
हजुर मेरो चाहिँ हुँदैन होला कि, त्यही भएर नि त्यस्तो भनिराख्नु भएको छ। मलाई त हजुर पहिल्यैदेखि नै भन्नुभएको डक्टरले, अब किडनी कसले दिने के गर्ने सल्लाह गर्नु, घरमा सल्लाह गरेर आउनु, जचाउन आउँदा नि कतिचोटि भन्नुहुन्थ्यो कि मलाई।
पीडा भइरहेको छ
अब घरमा भन्दा नि केही त अब घरमा एकचोटि कहिले फोन गरेर त सोध्नुहुन्न, मम्मीहरूले कस्तो छ बिरामी के भयो कस्तो कति यो भयो भनेर कहिले सोध्नुहुन्न। अनि मैले भनिनँ पनि घरमा चाहिँ। अनि अब अनि माइतमा भन्दाखेरि चाहिँ अब आमाले दिन्छु चाहिँ भन्नुभएको थियो।
तपाईँको आफ्नो आमाले?
हजुर माइतमा। अनि आमाको पनि फेरि सुगर छ, अनि सुगर हुनेले दिनु मिल्दो रहेनछ।
ओहो, क्लियर चाहिन्छ
हजुर केही हुनु हुँदैन अरे दिने मान्छेको।
आमाको चाहिँ, नत्र भने मिल्थ्यो तपाईँलाई।
हजुर
ट्रान्सप्लान्ट अनि यसो गर्दाखेरि चाहिँ कति जति खर्च हुन्छ भनेर डक्टरहरूले भन्नुभयो होला नि,
अपरेसन दुईजनाको अपरेसन गर्नु मात्रै 6-7 लाख लाग्छ भन्नुभएको छ।
अपरेसनको मात्रै?
हजुर अपरेसनको मात्रै।
यदि किडनी पायो भने अथवा यति पैसा भयो भने तपाईँलाई चाहिँ जे होस् उस ट्रान्सप्लान्ट नै गर्छु भन्ने चाहिँ।
हजुर मलाई त त्यही नै छ।
छोरी सानै छ, त्यही भएर।
यदि त्यो छोरी सानै छ अनि ट्रान्सप्लान्टहरू गर्न पायो भने चाहिँ म अझै समय अलिकति राम्रो हुन्छ भन्ने
हजुर।
कता कता लाग्छ होला। अब बाबा नै छैन, म आफै पनि यस्तो भइरहेछ भन्ने किसिमको पीडाले चाहिँ तपाईँलाई चाहिँ हानिराख्छ।
हजुर। हजुर।
कति वर्षको हुनुभयो छोरी?
नानी 11 वर्ष।
11 वर्ष।
हजुर। मेरो बिरामी भएको पनि त्यति वर्ष नै भयो, तर थाहा पाएको चाहिँ 6-7 वर्ष भयो।
थाहा भएको चाहिँ
हजुर। अझै त अर्को नानी पेटमा नआएको भए त झन् त्यति बेलादेखि नै थाहा नभएको भए त डायलिसिसै गर्नु पर्थ्यो होला पहिल्यैदेखि नै।
डाइरेक्ट
तर थाहा पाएर अब मुखहरू बारिराखेँ नि त मैले, मुखहरू बारिराखेँ अनि टाइम टाइममा दबाई खाने त्यस्तो गरेर चाहिँ ए भयो।
यति लामो समयसम्म आफू जे होस् बच्चासँग भइरहेछ।
हजुर। हजुर। र अनि मलाई इन्डियाको औषधि पनि खाएको थिएँ मैले, दिल्लीबाट मगाएर। अनि त्यहाँ औषधि खाँदाखेरि अनि रिपोर्टहरू हेर्दाखेरि त्यहाँको डक्टरले चाहिँ मेरो ठिकै हुन्छ भन्नुभएको थियो कि, तर 6-7 महिना खानुपर्छ, तर एकचोटि एक महिना 45 दिन खायो भने त्यो औषधिको चाहिँ धेरै महँगो, कति 65,000 लाग्थ्यो कि एकचोटि दबाई मगाउँदाखेरि। अनि एकचोटि मगाउँदाखेरि त्यति लाग्थ्यो। अनि त्यति बेला त अब भाइहरू पनि बाहिर थियो नि त, त्यो भाइले पनि पठाइराखेको थियो। अनि पछि एउटा उसले पनि नपठाउने कि, दिदीसँग चाहिँ मागेर पठाइदिनु भयो त्यति पैसा चाहिँ। एकचोटि चाहिँ खाएँ, अनि फेरि खानु भन्नुभएको थियो डक्टरले, मैले खाइनँ कि, पैसा नै गर्नु सकेन, पुऱ्याउनु सकेन, अनि खाइनँ।
ओहो, भनेपछि सन्चो हुन्छ भन्दा भन्दै पनि पैसाको अभावले तपाईँले दबाई खान पाउनु भएन।
त मलाई दिल्लीको डक्टरले चाहिँ राम्रो हुन्छ नि भन्नुभएको थियो कि, अनि मैले त 45 दिन खाएर त्यत्तिकै छोडेँ नि त चाहिँ, पैसाले नै पुऱ्याउनु सकेन। उहाँले पनि त्यहाँदेखि अनि पैसा नि कहिले पठाउनु भएन। अनि 6-7 महिना 4-5 महिनामा एकचोटि नानीलाई कान दुख्यो भनेर कति बिरामी भयो, अनि 5,000 पैसा पठाइदिनु भएको थियो त्यत्रो महिनामा पनि। अनि काठमाडौँ लिएर जाऊ भन्दै भन्नुभयो, अनि काठमाडौँ लिएर आएको थिएँ मैले, यसलाई उपचार गरेर लगेँ। पैसाहरू पनि नपठाउने, अलिअलि सुनहरू थियो, अनि त्यही बेच्दै उपचार गर्दै बसिरहेको थिएँ। काम गरेको थिइनँ सुरु सुरु त आएर, अनि पछि चाहिँ काम गरेको हो भन्ने बित्तिकै काम पनि भेटेन,
यति धेरै रोग लाग्दा लाग्दा पनि आफै काम गरिराख्नुहुन्थ्यो।
काम गरिराखेको थिएँ मैले। अब कोठा भाडा तिर्नुपर्छ, नानी पढाउनुपर्छ, अनि त्यही भएर अझै औषधिहरू यताउति त भाइले घरबाटै सबैले दिदीबहिनीले सबैले हालिदिन्छ, अनि उताबाट पठाइदिन्थ्यो। अनि कोठा भाडा तिर्नु र खानुलाई चाहिँ मैले गरिरहेको थिएँ।
भनेपछि त्यो सुरुमा चाहिँ तपाईँलाई त्यो दिल्लीको डक्टरले भनेको अनुसारको दबाई फलो गर्न पाएको भए चाहिँ
पाएको भए पनि राम्रो भइसक्थ्यो त्यति बेलासम्म, त्यत्रो 6 वर्ष भइसक्यो।
त्यो कुरा श्रीमानलाई थाहा थिएन?
थाहा थियो मैले भनेको, र पनि पठाउँछु पठाउँछु, सेलेरी दिँदैन, आज दिन्छ भोलि दिन्छ भन्ने कहिले, अनि भन्दा पनि सेलेरी आएको छैन, जहिले सेलेरी आएको छैन भन्ने, जहिले भन्दा पनि कि 2 महिना 3 महिनापछि भन्दा पनि दिनकै भन्दा पनि त्यही भन्ने, खालि सेलेरी आएको छैन भन्ने। अनि दिदीसँग चाहिँ त्यही 65,000 मागेर पठाइदिनु भएको थियो दिल्लीबाट औषधि गर्ने बेलामा। अनि त्यो पैसा धरी अझैसम्म तिर्नु भएको छैन दिदीको पैसा, फुपूको छोरीको चलन भएको थियो दिदीको, दिदीले पनि कुरा गर्नुभएको छैन होला।
भनेपछि अहिले दुःख लाग्छ, त्यतिखेर मैले पैसा भएर यदि दबाई कन्टिन्यू खान पाएको भए म राम्रो हुन्थ्यो भन्ने लागिरहेको छ,
हजुर, राम्रो भइसक्थेँ म यतिखे बेला त।
दुःख लाग्छ नि है।
हजुर।
पैसा चाहिँ के हो जस्तो लाग्दो रहेछ तपाईँलाई यतिखेर यो यस्तो पीडा हुँदै गर्दाखेरि चाहिँ?
पैसा।
पैसा भए म बाँचिन्थ्यो अथवा मेरो रोगै निर्मूल भइसक्थ्यो भन्ने चाहिँ लागिरहेको छ।
हजुर। हजुर, बाँच्थेँ म त्यति बेला त, पैसा भएको भए त।
बाँच्न त अझै पनि बाँच्नै पर्छ, बाँचिन्छ पनि होइन, तर कस्तो भने अब त्यो अवस्थामा त्यतिखेर सन्चो हुन्छ भन्दै गर्दा पनि आफूलाई चाहिँ दबाई नै कन्टिन्यू गर्न नपाउँदाखेरि
हजुर। गर्नु पाइनँ नि त त्यति बेला। हजुर।
के भन्नुहुन्छ तपाईँले? अब जस्तै अब यदि यो भिडियो तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने होइन, उहाँलाई तपाईँ आफै चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब के भन्नु, कन्ट्याक्टमा आउनु, उपचार गर्नु धेरै गाह्रो भइरहेछ अहिले मलाई। नानी पढाउनु त्यस्तै गाह्रो भइरहेछ। अरू घरमा काम गरेर गरिरहेको थिएँ, त्यो पनि अहिले त्यो पनि अरू घरमा पनि काम गर्नु नसकेर अहिले बसिरहेको छु, त्यति गाह्रो भइरहेछ। कन्ट्याक्टमा आउनु, खर्चहरू पठाउनु छोरीलाई मलाई, त्यही भन्न चाहन्छु।
यस कन्ट्याक्टमा आइदिनु, पहिलो कुरा कन्ट्याक्टमै आइदिनु, अनि त्यसपछि बिस्तारै जे पनि गर्न मिल्छ भन्ने लाग्छ।
हजुर।
के लाग्छ, छोरीकै लागि भए पनि कन्ट्याक्टमा आइदियो हुन्थ्यो भन्ने लाग्छ?
हजुर।
नानीको नाम के हो?
सुवर्ण राणा मगर।
सुवर्ण रानीमा। हजुर, कतिमा पढ्नुहुन्छ?
6मा।
6मा पढ्नुहुन्छ।
अहिले चाहिँ मम्मीसँगै आउनुभएको छ। हजुर, मम्मी बिरामी हुनुभएको अनि फेरि बाबा पनि कन्ट्याक्टमा नहुनुभएको अनि हजुरलाई थाहा थियो? हजुरलाई बाबाको याद आउँछ? बोल्न मन लाग्छ बाबासँग? अनि के अरे बाबाले कहिलेकाहीँ मम्मीलाई भन्नुहुन्थ्यो हजुरले कन्ट्याक्ट गरिदेऊ यसो भनेर? बाबालाई हजुर के भन्न चाहनुहुन्छ सानो?
कन्ट्याक्टमा आउनु अनि खर्चहरू पठाइदिनु मम्मीको लागि उपचारको लागि।
हजुर पनि पढ्नको लागि मम्मीले सकिन्जेल गरिराख्नु भएको थियो होइन? अब अहिले त मम्मीले कामबाट पनि बिचरा निस्किनु भयो भनिराख्नु भएको छ होइन? बाबाले यस्तो किनभने हजुर आफैलाई पनि उस गरेर मेरो बाबा चाहिँ फर्किदिए हुन्थ्यो भन्ने लाग्छ, सम्झिराखेको हुन्छ हजुरले? बाबालाई चाहिँ आइदिनु भन्नुहुन्छ। मम्मी रोएको देखिराखेको हुन्छ हजुरले, हो? गाह्रो भएर हजुर पनि जानुहुन्छ कहिलेकाहीँ हस्पिटल?
गएन।
गएको छैन,
डायलिसिस गरिकन चाहिँ लगेको छैन मैले।
लानु पनि भएन। कतिपय कुराहरू डायलिसिसको टाइममा बच्चाहरूलाई इन्फेक्सन पनि हुनसक्छ होला जहाँसम्म लाग्छ
अनि त्यो जचाउनु जाँदा चाहिँ लान्छु डक्टर भट्टामा चाहिँ। अनि डक्टर पहिले लाँदाखेरि त नानी सानै थियो नि त, अनि अहिले त डक्टर बेबी त कति ठुलो भइसकेछ भन्दै भन्नुहुन्छ कि।
डक्टरले नै।
हजुर।
यति मायालु छोरी छ, कसरी यति धेरै निर्दय हुनुभयो होला? हामीलाई आफैलाई पनि, मलाई आफैलाई पनि एज अ बच्चा हो सोध्न मन पनि छैन यो कुराहरू, र कस्तो भने बच्चा एउटा आफै उस भएर आइराखेको देखेर हामीले सानो क्लिप्स बच्चाको सोधेको मात्रै, अन्यथा नलिनु होला। भिडियो हेरेर कतिपय कुराहरूमा चाहिँ बच्चालाई यो कुरा सोध्नु हुने थिएन भने, र सिचुएसन अनुसार फरक छ यो उसमा चाहिँ, त्यसैले मैले नानीसँग सानो कुरा मात्रै सोधेको। यदि अब यो एजमा त बाबाको माया पाइदिएको भए अनि त्यो बाबाको माया सँगसँगै अब मम्मीको पीडा नभएको भए यो कुराले नै बच्चाको दिमागमा के कस्तो असर पर्छ त्यो त भोग्ने उसलाई मात्रै थाहा हुन्छ। त्यसले गर्दा पनि हामी यो भिडियोबाट पनि भन्न चाहन्छौँ कि उहाँको नाम के भन्नुभयो?
युवराज राणा मगर।
युवराज राणा मगर। हजुर यति निर्दय नहुनुहोस्। रोग भन्ने कुरा त जो कोहीलाई पनि लाग्न सक्छ, अहिले उहाँलाई लागिरहेको छ, भोलि तपाईँलाई नलाग्ला भन्न सकिन्न नि, होइन र? भोलि जो कोहीलाई पनि लाग्न सक्छ, एज अ मलाई लाग्न सक्छ। हरेक कुराहरू यो प्राणघातक रोग भन्ने कुरा कति बेला कस्तो किसिमको जटिल अवस्था को माथि आइपर्छ थाहै हुँदैन। त्यसले गर्दा यति निर्दय पनि नभइदिनुहोस्। एउटा मानव भएर जन्मिसकेपछि एउटा मानवीयता, एउटा मन भावना भएर तपाईँ छोरीको मायाले भए पनि फर्किनुहोस् भन्न हामी पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने। यो सँगसँगै तपाईँले भनिराख्नु भएको छ अब दिन प्रतिदिन गाह्रो भयो भनेर है, अब डायलिसिसको लागि पनि गाह्रो भयो, अब यदि ट्रान्सप्लान्टकै लागि तयारी गर्नुहोस् भनिराख्नु भएको छ डक्टरले।
हजुर हजुर
अब त्यो भन्दाखेरि त तपाईँलाई अब दैनिक उसमै गाह्रो भइसकेपछि त गुहार्ने भनेको अन्तिम उपाय सम्झेर तपाईँ यहाँ मिडिया समक्ष आउनुभएको छ होइन?
हजुर हजुर हजुर
3 वर्ष अब त्यत्रो टाइम बेपत्ता भएर बसिराख्नु भएको छ हो, अनि उहाँलाई तपाईँको सन्देश के दिन चाहनुहुन्छ तपाईँ उहाँको लागि चाहिँ?
हजुर। उहाँको लागि अब त्यता अरूको घरमा काम गरिरहेछ, यस्तो हात लिएर पनि सबै मान्छेहरू छक्क पर्नुहुन्छ, त्यो काम गर्ने मान्छेहरू, अरू यो कोठामा बस्ने मान्छेहरू यस्तो बिरामी छ कसरी काम गर्छ होला भनेर भनिराख्नुपर्छ। कति गाह्रो कति पीडा छ त मलाई थाहा छ होइन, कति पीडा छ त, र पनि अब जति पीडा भए नि अब गर्नुपर्छ नि होइन। अब उहाँले हेर्नुहुन्न, यसको बाबाले हेर्नुहुन्न, अनि त्यही भएर नि आफै गरिरहेको छु अरू घरमा भाँडा माझेर।
आफू मात्रै होइन, छोरीको लागि भनेर दुःख गरिदिइराख्नु भएको छ,
हजुर हजुर, छोरीको लागि भनेर नि दुःख गरिरहेको छु। अनि त्यो त डक्टरले पनि भन्नुहुन्छ छोरी यत्रो छ टेन्सन नगर, टेन्सन गर भने झनै यो बढ्छ भन्दै भन्नुहुन्छ नि त।
पीडा हुन्छ भनिराख्नुहुन्छ,
अनि त्यही भएर टेन्सन नगर, छोरीको मुख हेरेर बस भनेर भन्नुहुन्छ कि डक्टरले नि। अनि किडनी फेल भने राम्रो हुन्छ, तिमी तगडा हुन्छ, पहिलेको भन्दा राम्रो हुन्छ भन्दै भन्नुहुन्छ कि डक्टरले।
यस डक्टरले चाहिँ आश्वासन दिनुहुन्छ।
हजुर, धेरै उयो गर्नुहुन्छ कि डक्टरले चाहिँ।
अनि उहाँ श्रीमानज्यूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त अब आउनु घर आउनु, मैले त्यो दुःख अहिलेसम्म त अब गरिराखेको थिएँ, सकिन्जेलसम्म गरिरहेको थिएँ, अब त अहिले त सक्दिनँ, डायलिसिस गर्नु परिरहेछ, सक्दिनँ, नानी पढाउनु पर्छ, अनि नानीलाई उयो गर्नुपर्छ।
तपाईँको यत्रो वर्ष, 3 वर्ष भन्नुभयो लगभग होइन, अनि लगभग 6 वर्षदेखिको यत्रो प्राणघातक रोगसँग लडिराख्नु भएको छ।
हजुर हजुर
3 वर्षदेखि श्रीमान कन्ट्याक्टविहीन हुनुहुन्छ।
हजुर
यदि हाम्रो यो भिडियो उहाँ समक्ष पुग्नु भएर उहाँले हेर्नु भइरहेको अवस्था छ भने तपाईँले उहाँलाई के कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर। उहाँलाई अब हेर्नु हाम्रो यति राम्रो फुल जस्तो छोरी छ, आउनु फर्केर, मलाई नसम्झे नि छोरी छ, छोरीको हेरेर मायाले फर्किनु घर भनेर भन्न चाहन्छु।
मायाले। तपाईँ आफूलाई चाहिँ के मेरो लागि नभए पनि
छोरीको लागि भए पनि फर्किनु घर भनेर भन्न चाहन्छु।
त्यो चाहिँ के के किसिमले त्यस्तो फिल भयो तपाईँलाई, म आफै नभयो भने भन्ने कुराहरू चाहिँ रोगले गर्दाखेरि आफू बाँच्दैन कि भन्ने किसिमले?
हजुर, त्यस्तो लाग्छ मलाई, त्यही भएर हजुर।
दुःख लाग्छ। अनि कति बेला कति बेला कोही साथमा नहुँदाखेरि त नराम्रो कुराहरू पनि खेल्छ होला दिमागमा।
हजुर, कतिचोटि त अस्ति नै पनि त्यस्तै मर्छु अब त मर्छु होला, कति टेन्सन दिनु माइतीलाई पनि त्यस्तो लाग्छ कि बरु मऱ्यो भने आनन्द हुन्छ होला, उनीहरूलाई पनि ढुक्क हुन्छ जस्तो लाग्ने कि। फेरि छोरी छ, छोरीको मुख हेर्छु केही गर्नु सक्दैन फेरि।
काम पनि गरिराख्नु भएको थियो?
हजुर, काम पनि गरिरहेको थिएँ। अनि काम एक वर्ष भयो होला मैले गर्नु थालेको। अनि त्यति बेलासम्म मैले त्यो काम गर्ने ठाउँमा पनि मैले भनेको थिएँ यस्तो बिरामी छ भनेर औषधि खाँदै गरिरहेको थिएँ। उनीहरूलाई चाहिँ थाहा थिएन कि, लुकाइ लुकाइ खान्थेँ औषधि पनि। अब उनीहरूले थाहा पायो भने भरे काम पनि दिँदैन भनेर अनि लुकाइ लुकाइ खान्थेँ। अनि अहिले चाहिँ पछि चाहिँ उनीहरू गाउँ जानुभएको थियो, अनि मलाई नि छुट्टी दिनुभएको थियो, अब 10-15 दिनै छुट्टी दिनुभएको थियो। अनि त्यति बेला हजुर छुट्टी दिनुभएको थियो।
काम गरेको ठाउँबाट नै?
अनि उनीहरू घरमा नभएपछि म पनि काममा जानु परेन। अनि फलोअपको लागि जाँदाखेरि चाहिँ डायलिसिस गर्नुपर्छ भनेर भन्नुभयो कि। अनि पछि डायलिसिस गरेको दुईचोटि कि तिनचोटि भएको थियो। अनि त्यहाँबाट काममा बोलाउनु भयो। अनि काममा बोलाउँदाखेरि चाहिँ मैले भनेको थिइनँ, अनि आन्टीलाई मात्रै भनेँ मैले, आन्टी मेरो त अब डायलिसिस गर्नुपर्ने भयो, काम पनि गर्नु सक्दिनँ होला, मान्छे खोज्नु भन्दाखेरि चाहिँ अनि पछि उनीहरूले मान्छे खोज्नु, ठिकै छ तिमी अहिले अब त्यसो भए आराम गर भनेर भन्नुभयो आन्टीहरूले। अनि अहिले चाहिँ काममा गएको छैन।
अहिले भनेपछि उहाँलाई चाहिँ तपाईँ अब काम गर्दै गर्दाखेरि काम गर्न सकेन, कति बेला आफूलाई मरौँ जस्तो टाइपको फिल भयो, अनि त्यो सँगै अब उपचार गर्ने डायलिसिस गर्ने उस पनि नहुँदाखेरि छोरीको लागि चाहिँ अब आफू नभए पनि बाउ आइदिएर सम्हाल्दै हुन्थ्यो भन्ने लागेर चाहिँ तपाईँ यहाँसम्म हजुर श्रीमान खोज्न आउनुभयो।
हजुर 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 हजुर। आफू त अब कति दिन बाँच्छु होला जस्तो लाग्छ म त, घरिघरि त धेरै दिन बाँच्दिनँ होला जस्तो पनि लाग्छ। राम्रै उपचार पायो भने त बाँच्छ नि होला।
राम्रो भयो, बाँच्छ भन्ने आशा पनि छ।
हजुर
उहाँ आएर तपाईँलाई चाहिँ अब यदि पैसाले साथ नभए पनि सँगै भएर हाम्रो बच्चाहरूको लागि चाहिँ सँगै भइदिए, आफू तलमाथि केही भयो भने पनि बाउसँग छ भन्ने उस हुन्छ भनेर चाहिँ तपाईँले उहाँको बाबा खोज्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। नानीलाई उहाँको हातमा त जिम्मा लाउनु पाउँथेँ म, केही भइहाल्यो भने पनि साथमै भएदेखि चाहिँ।
पैसै सबै कुरा होइन भन्छु।
हजुर।
उहाँले चाहिँ के पैसै दिनुपर्छ भनेर टाढा भएको जस्तो लागेर तपाईँले त्यो सन्देश दिनुभएको?
खै उहाँलाई चाहिँ त्यस्तै नै होला, अब उसले चाहिँ पैसा नै दिनुपर्छ होला भनेर त्यही भएर नि टाढेको होला जस्तो लाग्छ मलाई चाहिँ। अब पैसा नै दिनुपर्छ भन्ने पनि छैन नि त, आएर अब हस्पिटलमा नि यताउति गर भने नि आफूलाई नि कति खुसी लाग्छ, सबैको मान्छेहरू आउँछ। अब मेरो कोही पनि हुँदैन, म एक्लै जान्छु हस्पिटल।
एक्लै जाँदाखेरि धेरै यादहरू हुन्छ।
हजुर। ऊ साथमै भएको भए बिरामी छु जस्तो पनि नलाग्ने कि, पहिले पनि आउँदा पनि त्यस्तै लाग्ने।
मायाले यो साथमा भएर उसले पैसा केही चाहिँदैन तर पनि साथमा भइदिएर एउटा बच्चाको लागि अथवा एउटा बोलेको साथ तपाईँलाई पायो भने यस आड हुन्छ भन्ने हिसाबले तपाईँले उहाँलाई यस एउटा कस्तो भने अनुरोध गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
के नाम भन्नुभयो उहाँको?
युवराज राणा मगर।
यस छोरीको अनुहार हेरेर भए पनि फर्किनुहोस् भन्नुहुन्छ।
हजुर, घर फर्किनुहोस्, घर छोरीको अनुहार हेरेर नि भनेर भन्न चाहन्छु।
अन्त्यमा तपाईँ अब श्रीमानको खोजी त छँदैछ होइन, दर्शक श्रोताहरूलाई पनि तपाईँ यति रोगी भएर अनि यति ठुलो प्राणघातक रोगसँग त लडिराख्नु नै भएको छ, त्यो सँगसँगै अब श्रीमान पीडित पनि हुनुहुन्छ, घर परिवारदेखि पनि एक रुपियाँको सहयोग पाइराख्नु भएको छैन,
हजुर हजुर। छैन, अहिलेसम्म एक रुपियाँ छैन घर सासु ससुराले घरबाट एक रुपियाँ छैन।
नानी पढाउने यताउति केही सहयोग पनि छैन।
नानी पढाउनु भन्दा नि घरमा कतिचोटि यो भन्नु गयो र पनि मम्मीहरूले म पढाउनु सक्दिनँ तेरै माइजूलाई भन् भनेर त्यसरी भन्ने। अनि म चाहिँ यहीँ काम गर्दै यहीँ बसिरहेको थिएँ। अनि पछि गएर नानीलाई लिएर आएर बरु यतै पढाउँछु, एक छाकैको खाएर बस्छु, बरु नानीलाई नि आफूले जस्तो खायो त्यस्तै खुवाएर राख्छु, बरु सरकारी स्कुल पढाउँछु, बरु आफैसँग राख्छु भनेर अनि लिएर आएको थिएँ।
त्यसैले यति रोगसँग लड्दै गर्दा पनि एउटा आँट लाएर लिएर आउनुभयो। दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नमस्ते, तपाईँहरूले थोरै थोरै भए पनि सहयोग गरिदिनु भने म बाँच्छु कि जस्तो लाग्छ।
बाँच्छु जस्तो लाग्छ।
हजुर।
छोरीको लागि भए पनि म बाँच्नुपर्छ।
छोरीको लागि भने हजुर बाँच्छु जस्तो लाग्छ, बाँच्नै पर्छ मैले छोरीको लागि भने।
11-12 वर्षको छोरी हुनुहुन्छ होइन, भर्खरै। यस दर्शक श्रोताहरूलाई मेरो आफ्नो पनि व्यक्तिगत तर्फबाट मेरो अपिल तपाईँहरू समक्ष, भर्खरै मात्र 33 वर्षको उमेर पुग्नु भएको छ उहाँ। त्यो सँगसँगै उहाँको रोगको पीडा छँदैछ, तर पारिवारिक धेरै पीडाहरू, उहाँले कतिपय कुराहरू खुल्न सक्यो, खुल्न सकेन। तर हामी माझ अफ the camera धेरै रोएर उस पनि गर्नुभएको थियो। र हाम्रो एउटै मात्र तपाईँ चाहना पनि, हामी जसले सक्छ एउटा सहयोगी मनको भावना लिएर एक एक रुपियाँको सहयोगले गर्दा पनि धेरै ठुलो सहयोग मिल्न सक्छ। उहाँ जस्तो एउटा पारिवारिक पीडित त छँदैछ, श्रीमानबाट पनि अपहेलित भनौँ न एक किसिमको 3-4 वर्षदेखि नै पीडित। उहाँले अब भन्दै हुनुहुन्थ्यो, अब यो छोरीभन्दा मुनि पनि अर्को बच्चा पनि प्रेग्नेन्ट बनाएर चाहिँ उहाँ विदेशिनु भएको। त्यो पछि जुन किडनी रोग लाग्यो भनेर थाहा भइसकेपछि उहाँ कन्ट्याक्ट विहीन हुनुभएको, हराइराख्नु भएको। इभन अहिलेसम्म पनि अब अहिले चाहिँ अन्तिम अवस्था, अब डक्टरले पनि अब किडनी डायलिसिस मात्रै गरेर उहाँलाई राम्रो नहुने भन्ने जे होस् अन्तिम एउटा उस दिइसक्नु भएको कारणले उहाँले हामी समक्ष एउटा ठुलो आशा लिएर छोरीसँगै बोकेर लिएर आएर उहाँले एउटा सहयोगको अपिल गरिराख्नु भएको छ। हामीले यो स्क्रिनमा भिडियो मार्फत उहाँको क्युआर, उहाँको डाइरेक्ट नम्बरदेखि राखिदिएका छौँ। त्यसमा तपाईँहरूलाई के कति सक्छ, एउटा सानो बच्चाको आमा, बच्चा चाहिँ टुहुरो हुनबाट पनि नहोस् भन्ने हाम्रो सबैको चाहना। अब मैले यो बोल्दै गर्दा मलाई आफैलाई पनि कति गाह्रो भएको छ। त्यो हिसाबले पनि तपाईँहरूले जे जति सक्छ थोरै धेरै सहयोग गरेर उहाँको किडनी यदि फेर्न मिल्ने उस भन्दै हुनुहुन्छ डाक्टरले, त्यो फेर्नेसम्मको हामीबाट सहयोग मिल्यो भने एउटा बच्चाले सधैँभरि आमाबाट आमा वञ्चित हुन नपरोस्, हाम्रो पनि चाहना। यो भिडियो मार्फत तपाईँहरूलाई मेरो आफ्नै पनि व्यक्तिगत अपिल गर्न चाहन्छु, एउटा यस्तो प्राणघातक रोगलाई चाहिँ लडेर उहाँ बाँच्न सफल होस्, हामी सबैले त्यही प्रार्थना गरौँ। धन्यवाद।
नमस्ते, मेरो नाम दुर्गा राणा मगर, म चाहिँ टिकाथलीदेखि आएको। म चाहिँ किडनी पेसेन्ट 6 वर्ष भइसक्यो किडनीको दबाई खाएको। अनि अहिले चाहिँ अब दबाईले नै काम गर्नु छोडेर अनि अहिले चाहिँ अब डायलिसिस गर्नु परिरहेछ। डक्टर सल्लाह छ, डायलिसिस गरिराखेको छु हप्तामा 2 पटक। डक्टरले मलाई डायलिसिसले राम्रो हुँदैन भन्दै भनिराख्नु भएको छ। अब किडनी ट्रान्सप्लान्ट गर्नु भनेर भनिराख्नु भएको छ डक्टरले। म यति ठुलो रोगसँग लड्दा पनि मेरो श्रीमान कन्ट्याक्टविहीन हुनुहुन्छ। हजुर, म मेरो छोरीको लागि पनि बाँच्न चाहन्छु। तपाईँहरूको थोरै थोरै सहयोगले गर्दा म पूर्ण रूपमा बाँच्छु, छोरीको लागि बाँच्छु भन्ने आशा लिएर आएको छु। तपाईँहरूको एक एक रुपियाँको सहयोग पनि मेरो लागि ठुलो धर्म हुनेछ। तपाईँहरूले मलाई छोरी सम्झेर या बहिनी सम्झेर सहयोग गरिदिनु होला। हस्, धन्यवाद।